हस्, धन्यवाद। आज यस सार्वजनिक सुनवाई कार्यक्रमको सभाध्यक्ष तपाईँ हामी सबैजना है यसरी नै ताली बजाएर कार्यक्रमलाई सम्पूर्ण सभाध्यक्षज्यूहरूले समापन गर्नुहुनेछ। यसै 5 का वडा अध्यक्ष दीप बहादुर साईज्यूलाई अनुरोध गर्छु। यसै गरी जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा सदस्य गणेश साईज्यूलाई अनुरोध गर्छु। यसै गरी वडा सदस्य लक्ष्मीमा सुनारज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसै गरी कार्यपालिका सदस्य रामे कामीज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसै गरी वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। यसै गरी हामीले विद्यालय व्यवस्थापन समितिबाट अथवा विद्यालयका प्रतिनिधिहरूलाई पनि जवाफदेही वक्ताको रूपमा राखेका छौँ। का इन्चार्ज धनवीर जीसीज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। यहाँ पाल्नुभयो भने जवाफदेही वक्ताको रूपमा हामी आसन ग्रहण गराउनेछौँ, किनकि वडा नम्बर 5 मा रहेको वडा कार्यालय लगायत विभिन्न विषयगत शाखा अथवा ती संस्थाहरू छन् भने 5 नम्बर वडाभित्रका ती शाखाका प्रमुख प्रतिनिधिहरूलाई हामीले जवाफदेही वक्ताको रूपमा जवाफदेही वक्ता अनिवार्य रूपमा चाहिने भएकाले हामीले त्यस अनुसारले जवाफदेही वक्ताहरूलाई यहाँ राखेका छौँ। यसै क्रममा हामीले प्रश्नहरूमा सहभागी गराएका छौँ। नागरिक सन्तुष्टि प्रतिवेदन भन्ने हुन्छ एउटा, त्यो सर्वेक्षणमा सहभागी गराएका छौँ। विभिन्न 25वटा प्रश्नमा हामीले धारणा के छ भन्ने विषयमा हामीले तयार गरेको यो प्रतिवेदन सुनाउँछौँ। हामीले तथ्य यो रिपोर्ट लिएर यहाँ आएका छौँ। आगामी वर्षमा हुने अथवा आगामी कार्यक्रममा अझ धेरै सेवाग्राहीहरूको भनाइ लिने कोसिस गर्नेछौँ र यस प्रकार रहेका थिए प्रश्न र जवाफहरू। यहाँहरूलाई मैले यो प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भन्ने यो प्रश्नमा ठिकै भन्नेमा 10 जना हुनुहुन्छ, सन्तुष्ट भन्नेमा 5 जना हुनुहुन्छ र असन्तुष्ट भन्नेमा 2 जना हुनुहुन्छ। यसै गरी दोस्रो प्रश्न रहेको थियो, नागरिक बडापत्रमा भए बमोजिम तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने, यसमा ठिकै भन्नेमा 11 जना हुनुहुन्छ, सन्तुष्ट भन्नेमा 3 जना हुनुहुन्छ, असन्तुष्ट भन्नेमा 3 जना हुनुहुन्छ। यसै गरी सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भनेर हामीले प्रश्न गर्दा ठिकै भनेर 10 जनाले भन्नुभएको छ, सन्तुष्ट भनेर 6 जनाले भन्नुभएको छ भने 1 जनाले असन्तुष्ट व्यक्त गर्नुभएको छ। यसै गरी कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समयको पालना सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा ठिकै छ भनेर 13 जनाले भन्नुभएको छ, विश्वस्त भनेर 4 जनाले भन्नुभएको छ भने अविश्वस्त भनेर कसैले पनि हामीलाई भन्नुभएको छैन। यसै गरी अर्को प्रश्न रहेको थियो, तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भनेर हामीले प्रश्न गर्दा तिरेको छैन भनेर 15 जनाले भन्नुभएको छ, एकदमै कम भनेर 2 जनाले भन्नुभएको छ। यसै गरी अर्को प्रश्न रहेको थियो, यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराए कतिको प्रचार प्रसार गर्नुभएको छ भन्ने प्रश्नमा धेरै भनेर 7 जनाले भन्नुभएको छ, ठिकै भनेर 5 जनाले, गरेको छैन भनेर 5 जनाले भन्नुभएको छ। प्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा ठिकै भनेर 8 जनाले भन्नुभएको छ, विश्वस्त भनेर 7 जनाले भन्नुभएको छ भने अविश्वस्त भनेर 2 जनाले भन्नुभएको छ। यसै गरी यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भन्ने प्रश्नमा ठिकै भनेर 12 जनाले भन्नुभएको छ, धेरै भनेर 4 जनाले भन्नुभएको छ र विश्वास नै छैन 1 जनाले भन्नुभएको छ। यसै गरी अर्को प्रश्न थियो, यस कार्यालयले विभिन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ कि भनेर प्रश्न गर्दा अलिअलि मात्र थाहा छ भनेर 8 जनाले भन्नुभयो, छ भनेर 6 जनाले नै भन्नुभयो भने छैन थाहा छैन भनेर 3 जनाले भन्नुभएको छ। तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भनेर हामीले प्रश्न गर्दा आफै भनेर 17 जनाले नै भन्नुभएको छ। यस कार्यालयमा तपाईँले एउटा कामको लागि कति पटक धाउनुभयो भन्ने प्रश्नमा एक पटक भनेर 16 जनाले भन्नुभएको छ भने दुई पटक भनेर 1 जनाले भन्नुभएको छ, कति कति पटक भनेर कसैले पनि भन्नुभएको छैन। यसै गरी यस कार्यालयबाट सेवा लिँदा कर्मचारीले अथवा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्टमा 9 जना हुनुहुन्छ, कम सन्तुष्टमा 6 जना हुनुहुन्छ भने असन्तुष्टमा 2 जना हुनुहुन्छ। कार्यालयको भौतिक अवस्था कस्तो छ भनेर हामीले यहाँ कार्यालय नजिक नभएर अलि टाढा टाढा रहेका सेवाग्राहीलाई पनि प्रश्न गर्दाखेरि ठिकै छ भनेर 12 जनाले भन्नुभएको छ। यसै गरी अति राम्रो भनेर 5 जनाले भन्नुभएको छ।
त्यसैगरी अर्को प्रश्न थियो, कार्यालयमा भएको नागरिक बडापत्रबारे के तपाईँलाई जानकारी छ भन्ने प्रश्न। यो प्रश्नमा कुनै जानकारी छैन भनेर 9 जनाले भन्नुभएको छ, अलिअलि मात्र जानकारी छ भनेर 4 जनाले भन्नुभएको छ अनि जानकारी छ भनेर 4 जनाले भन्नुभएको छ। यसैगरी सञ्चालन गरिने सार्वजनिक विपन्न सार्वजनिक सीमान्त वर्गको उपस्थिति कति प्रतिशत हुने गरेको छ तपाईँको नजरमा अथवा विचारमा भनेर हामीले प्रश्न गर्दा थाहा छैन भनेर 12 जनाले भन्नुभयो, 20% छ भनेर 5 जनाले भन्नुभयो। यसैगरी कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा ठिकै छ भनेर 15 जनाले भन्नुभयो, खासै राम्रो छैन भनेर 1 जनाले भन्नुभयो, अति राम्रो भनेर 1 जनाले भन्नुभएको छ। यसैगरी परिषदमा राष्ट्रिय नीति निर्देशिका अनुसार समावेशी प्रकृतिको प्रतिनिधित्व कतिको भएको छ भन्ने प्रश्नमा छ भनेर 7 जनाले भन्नुभएको छ, प्रतिनिधित्व निकै कम छ भनेर 5 जनाले भन्नुभएको छ, ठिकै छ भनेर 5 जनाले भन्नुभएको छ। यसैगरी अन्य प्रश्नहरू रहेका छन्। सेवाग्राहीले नागरिक बडापत्रको प्रयोग कतिसम्म गरेका छन् भन्ने प्रश्नमा गरेकै छैनन् भनेर 10 जनाले भन्नुभएको छ, कम भनेर 4 जनाले भन्नुभएको छ र धेरै भन्नेमा 3 जना हुनुहुन्छ। अर्को प्रश्न थियो, तपाईँको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको थाहा पाउनु भएको छ भन्ने प्रश्नमा ठिकै भएको छ भनेर 6 जनाले भन्नुभएको छ, कति पनि भएको छैन भनेर 6 जनाले भन्नुभएको छ भने धेरै भएको छ भनेर 5 जनाले भन्नुभएको छ। तपाईँको विचारमा सेवा प्रदायकले नागरिक बडापत्र अनुसार कतिको सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने प्रश्नमा अति कम भनेर 8 जनाले भन्नुभएको छ, ठिकै भनेर 7 जनाले भन्नुभएको छ भने धेरै भनेर 2 जनाले भन्नुभएको छ। यसैगरी तपाईँले सेवा लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भनेर प्रश्न गर्दा ठिकै छ भनेर 13 जनाले भन्नुभएको छ, राम्रो छ भनेर 4 जनाले भन्नुभएको छ, खत्तम छ भनेर कसैले पनि भन्नुभएको छैन। यसैगरी अर्को प्रश्न छ हामीले सेवाग्राहीलाई सोधेको, तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ? यो प्रश्नमा सजिलो छ भनेर 13 जनाले भन्नुभएको छ, ठिकै छ भनेर 4 जनाले भन्नुभएको छ भने साह्रै अप्ठ्यारो छ भनेर कसैले भन्नुभएको छैन। अर्को प्रश्न थियो, तपाईँप्रति यहाँका जनप्रतिनिधिहरूको व्यवहार कस्तो छ भन्ने, यसमा व्यवहारिक छन् भनेर 14 जनाले भन्नुभएको छ, पक्षपाती छन्, पार्टी मात्र हेर्छन् भनेर 3 जनाले भन्नुभएको छ। र अन्तिम प्रश्न थियो, यस पालिकाको अथवा ओडाको जनप्रतिनिधि र कर्मचारीहरू बीच आपसी सम्बन्ध कस्तो छ भन्नेमा मिलनसार र सेवा मैत्रीपूर्ण भनेर 9 जनाले भन्नुभएको छ, सामान्य छ भनेर 8 जनाले भन्नुभएको छ। यसै गरी अरू अप्सन पनि थियो हामीसँग, कर्मचारी एकातिर जनप्रतिनिधि अर्कोतिर भन्ने, त्यसमा चाहिँ कसैले पनि समर्थन जनाउनु भएको छैन। यिनै विभिन्न प्रश्नमा हामीले यो सर्वेक्षणमा सहभागी गराएका थियौँ यहाँका स्थानीय सेवाग्राहीहरूलाई। यसबाट के पनि मूल्याङ्कन हुन्छ भने यहाँका निर्वाचित वडा अध्यक्ष, अन्य सदस्यहरू र कर्मचारीहरूले हामीले गरिरहेको काम र व्यवहार कस्तो रहेछ त, जनताले कस्तो महसुस गरिरहेका रहेछन् भन्ने हुन्छ। 17 जनालाई मात्र हामीले सोद्धा पनि लगभग अध्यक्षहरू लगायत कर्मचारीहरूले हो हामीले गरे अनुसार साँच्चै बोलेका रहेछन् भन्ने ठान्नुभयो अथवा यो होइन, तथ्य रिपोर्ट होइन भन्ने लाग्यो कि? धन्यवाद। स्वास्थ्यसँग सम्बन्धित प्रश्नहरू हुन सक्छन्। सेवा लिन जाँदा स्वास्थ्य खेप्नु परेको, समस्यामा पर्नु परेको त्यो अवस्था।
धन्यवाद। कार्यक्रम एकजना हुनुभएको छ। अनि जन्मदर्ताको प्रतिलिपिमा जम्मा 87वटा, विवाह दर्ता प्रतिलिपि जम्मा 7वटा, बसोसराई प्रतिलिपि जम्मा 3-4, मृत्यु दर्ता प्रतिलिपि 2टा। अनि सामाजिक सुरक्षातर्फमा आर्थिक वर्ष 2082-83 मा नवीकरण गरिएका जम्मा नवीकरणमा चाहिँ ज्येष्ठ नागरिक अन्य जुन 70 वर्षभन्दा माथि भत्ता प्राप्त गर्ने नागरिक हुनुहुन्छ, अहिले 68 वर्ष छ, त्यो नवीकरण गरेका 168 जना व्यक्तिहरूले चाहिँ भत्ता नवीकरण गर्नुभएको छ। त्यसमा थप कुनै पनि लाभग्राही हुनुभएको छैन। त्यसैले जम्मा 168 जना वर्षमा नवीकरण गर्नुभएको छ भने 4 जना थप भएर 39 जनाले ज्येष्ठ दलित भत्ता प्राप्त गर्नुहुन्छ। ज्येष्ठ नागरिक एकल महिलाले जम्मा नवीकरण गरेको 17वटा, थप एकजना पनि हुनुभएको छैन, जम्मा कुल गरेर 17 जना। विधवा महिला जुन श्रीमानको मृत्यु भइसकेपछि जुन राज्यले दिने भत्ता छ, त्यो विधवा भत्तामा चाहिँ यो आर्थिक वर्षमा 26 जना नवीकरण गरेको हुनुहुन्छ भने 1 जना थप गरेर 27 जना पुग्नु भएको छ। पूर्ण अपाङ्गता जुन क वर्गको भत्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या आर्थिक वर्ष 82-83 मा नवीकरण 9 जना, थप 1 जना पनि हुनुहुन्न, जम्मा 9 जनाले प्राप्त गर्नुभएको छ। अनि क वर्ग ख वर्गको भत्ता प्राप्त गर्ने नवीकरण गरेको 27 जना, थप 1 गरेर 28 जना हुनुहुन्छ। दलित बाल पोषण भत्ता जुन दलित बालबालिकाहरूको हकमा मात्र परेको हुन्छ, 127 जना दलित बालबालिकाले आर्थिक वर्ष 82-83 मा चाहिँ नवीकरण गर्नुभएको छ भने थप यो वर्ष चाहिँ 13 जना भएर 140 जनाले दलित बाल पोषण भत्ता प्राप्त गर्नुहुन्छ। क्षेत्र तोकिएका बालबालिकाहरू दलित बाहेकका अन्य बालबालिका जुन 5 वर्ष मुनिका एक आमाबाट जन्म भएका 2 बच्चाले मात्र प्राप्त गर्ने गर्छन्, त्यस्तो बालबच्चाहरू हुनुहुन्छ। 250 जना यो आर्थिक वर्षमा नवीकरण भइसक्नु भएको छ भने थप यो साउन महिनादेखि जेठको 8 गतेसम्म 37 जना थप हुनुभएको छ, जुन 287 जना हुनुहुन्छ। यो सामाजिक सुरक्षातर्फ भयो। आन्तरिक राजस्वतर्फ हजुरहरूले सेवा लिँदै गर्दा कुन सेवामा कति दस्तुर तिर्नुभयो त, त्यो दस्तुर तिरे बापत हजुरहरूको जम्मा उठेको राजस्व भनेको यो आर्थिक वर्ष साउन 1 गतेदेखि जेठ 8 गतेसम्म 1,21,694 रुपियाँ चाहिँ विभिन्न शीर्षकहरूमा राजस्व जम्मा भएको छ। यो राजस्व जम्मा भूमि तथा मालपोत कर, हजुरहरूको जग्गाको कर तिरेको पैसा भएको 44,044 रुपियाँ भएको छ भने अन्य प्रशासनिक सेवा शुल्क जुन हाम्रो गाउँपालिकाको आर्थिक कार्यविधि 2077 को आधार टेकेर जुन कार्यविधि छ त्यो कार्यविधिमा तोकिएको अन्य प्रशासनिक सेवा शुल्कबाट जम्मा प्राप्त भएको राजस्व 1000 रुपियाँ भएको छ। नाता प्रमाणित दस्तुर, जुन नाता प्रमाणित दस्तुरमा पनि दुई किसिमको छ। एउटा सामाजिक सुरक्षा प्राप्त गर्नको लागि जुन नाता प्रमाणित गरिन्छ त्यसको दस्तुर निशुल्क गरिएको छ भने हजुरहरूको अन्य प्रयोजनका लागि जुन नाता प्रमाणित गर्नुहुन्छ त्यो बापत उठेको राजस्व भनेको जम्मा 2000 रुपियाँ उठेको छ। जन्मेको, मृत्यु भएको, विवाह गरेको 35 दिनभित्र यदि वडा कार्यालयमा आफूले आएर चाहिँ निवेदन पेश गरेर गर्नुभयो भने निशुल्क सेवा छ भने 35 दिनभन्दा माथि हजुरहरूले सेवा लिन आउनुभयो भने त्यसको दस्तुर तिरे बापतको जम्मा राजस्व साउन 1 गतेदेखि तपाईँको जेठ 8 गतेसम्म 60,150 रुपियाँ उठेर जम्मा राजस्व 1,21,694 यो जेठ 8 गतेसम्म राजस्व जम्मा भएको छ। सिफारिस लगायतका अन्य सेवाहरूमा हाम्रो यो वडा कार्यालयबाट आर्थिक वर्ष 2082-83 को जेठ 8 गतेसम्म नयाँ नागरिकताको सिफारिसका प्रतिलिपिहरू 100वटा सेवा गइसकेका छन्। नागरिकता नयाँ सिफारिस प्राप्त गर्ने 85 लाभग्राही हुनुहुन्छ। मालपोत घर जग्गा सिफारिस लिने 4 जना, नाता प्रमाणित गर्ने 46 जना। नाता प्रमाणित भन्नाले यिनी 46 जनामा एउटा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने सहित 46 जना हुनुहुन्छ। वडा समितिको बैठक सङ्ख्या हाम्रो 9 दुना 18वटा चाहिँ 9 दुना 18वटा पेश भइसकेका छन्।
20वटा।
20वटा यो अहिले वर्षमा 20वटा हुन्छ। कार्यक्रम तथा अनुगमनहरू हाम्रो तीज विशेष कार्यक्रमहरू लगायतका अन्य वडामा हुने कार्यक्रमहरू भइरहेको छन्।
टोटल।
अन्य विविध सिफारिसहरूमध्ये अन्य कुनै जस्तै निशुल्क छात्रवृत्तिहरू, कुनै के कसैको केही गर्नु परेमा त्यस्ता खालका सिफारिसहरू पनि 544 किसिमका कुनै योजना मागहरू कुनै खालका हरेकहरू जम्मा 33वटा यो वडा कार्यालयबाट गएको छ भने 4 किल्ला प्रमाणित गरेको 4वटा। यति हो सेवा प्रवाह भनेको।
यो 16वटामा चाहिँ टोटल नाम भन्नु परेन।
यस महाबु गाउँपालिका वडा नम्बर 5 महाबु गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को चालुतर्फको विनियोजित बजेट अन्तर्गत यस महाबु गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गतको रूपमा छुट्याइएको बजेटको शीर्षकहरू निम्न अनुसार र निम्न मूल्यका रहेका छन्। र 1,80,000 रुपियाँ वार्षिक रकम वडा कार्यालयको बैठक भत्ता एक महिनाको दुईटा अनिवार्य बस्नुपर्ने र विभिन्न प्रयोजनका लागि हुन सक्छ, कुनै चाहिँ बैठक बसेर विभिन्न निर्णयहरू प्रस्तावमाथि निर्णय गर्नुपर्ने हुँदा यस्तो किसिमको बैठक भत्ता 1,80,000 एक आर्थिक वर्षमा छुट्याएको थियो भने यहाँभित्र हामीले 10 महिनाको पेश गरेर यो भुक्तानी भइसकेको छ। बाँकी 3 महिनाको बाँकी रहेको छ। पानी तथा बिजुली दोस्रो शीर्षकमा रहेको छ। पानी तथा बिजुली यो वडा कार्यालयको मा बिजुलीतर्फ जस्तै यो बिजुलीको र हामीले खानेपानी प्रयोग गरे बापत रकम 20,000 छुट्याएको छ। यो रकम भुक्तानी हुन बाँकी नै छ, किनभने यो वडा कार्यालयको चाहिँ बिलमा कति रकम एकमुष्ट आएको छ त्यो अहिलेसम्म चाहिँ विद्युतको बिल नआएको कारण र पानीको वास्तविक तिर्नु पर्दैन यहाँ, त पानीको पनि अहिलेसम्म तिरेका छैनौँ, तिर्ने भन्ने कुरा आइरहेको छ, त्यसैले यो रकम पनि अहिले बाँकी रहेको छ। सञ्चार महसुल जुन हामीले चाहिँ विभिन्न किसिमका चाहिँ कामकाज गर्नुपर्दा हामीले अहिले अनलाइन सिस्टम बिना कुनै पनि काम नहुने भएको हुँदा हामीले यो वाइफाईमा चाहिँ रिचार्ज भनेर हाल्नुपर्ने हुन्छ। 3 महिनामा एकपटक 7,500 को दरले रिचार्ज हाल्नुपर्ने हुन्छ। त्यो रिचार्ज प्रयोग गरे बापत हामीले चाहिँ अनलाइन सिस्टमबाट काम गरेर सेवा दिन सक्ने भएकाले यो हाम्रो थोरै केही 7,500 जति बाँकी छ होला। इन्धन कार्यालय प्रयोजन जुन मोटरसाइकल छ यहाँ कार्यालय प्रयोजनको लागि, यो कार्यालय प्रयोजनको लागि इन्धन हामीलाई एक आर्थिक वर्षमा 15,000 रुपियाँ छुट्याएको छ। त्यो 15,000 रुपियाँ चाहिँ लगभग लगभग यो एक आर्थिक वर्षमा त पुग्ने कुरै हुँदैन इन्धन, तर धेरै अगाडि नै सकिसकेको छ। सवारी साधन मर्मत खर्च जुन हाम्रो मोटरसाइकलहरू विभिन्न कारणवश चाहिँ बिग्रिने गर्छ, फुट्ने गर्छ, त्यसलाई प्रयोग फेरि पुनः सञ्चालन गर्नको लागि त्यो चाहिँ बजेट छुट्याएको छ 30,000 रुपियाँ, त्यो पनि भुक्तानी भइसकेको छ, अब हुने प्रक्रियामा छ। मेसिनरी औजार तथा मर्मत सम्भार, हाम्रा कुनै किसिमका चाहिँ यहाँ कम्प्युटर प्रिन्टरहरू बिग्रियो भने त्यसलाई चाहिँ पुनः मर्मत गर्नुपर्ने हुन्छ। त्यो मर्मत गरे बापतको चाहिँ हाम्रो अब यो भुक्तानी हुन बाँकी छ, यो मर्मत पुरा भएको छैन, थोरै बाँकी नै छ।
बजेट
यो मसलत तथा कार्यालय सामग्री जुन हाम्रो कार्यालयको चाहिँ विभिन्न फोटोकपी पेपर, कलम, ग्लुस्टिकहरू विभिन्न कार्यालयको लागि अति आवश्यक पर्ने सामग्री हो। यो सामग्रीको लागि एक आर्थिक वर्षमा 90,000 छुट्याएको छ। यो 90,000 लगभग लगभग सकिसकेको छ, फेरि थप बजेट माग गर्नुपर्नेछ। महिला सशक्तिकरण तथा दिवस कार्यक्रम भनेर यो आर्थिक वर्ष 1 लाख छुट्याएको थियो। यसमा 30 विशेष कार्यक्रम भयो है, 30 विशेष कार्यक्रम भयो। बाँकी बजेटको यो शीर्षक चाहिँ गाउँपालिकाबाट चाहिँ रकमान्तर भएर विविध शीर्षकमा चाहिँ अध्यक्षज्यूले जोड्नु भएको छ भन्ने सुनेको छु। अतिथि सत्कार तथा जलपान कार्यक्रममा चाहिँ 75,000 छुट्याएको थियो। यो 75,000 शीर्षकमा चाहिँ विभिन्न गाउँपालिकाबाट, जिल्लाबाट, बाहिर प्रदेशबाट विभिन्न मान्छे आउँदाखेरि यहाँ उहाँहरूलाई खाना बस्न, कहिलेकाहीँ यस्तो नास्ता पानी त्यस्तो खालको लागि शीर्षक छुट्याएको, त्यो शीर्षकको पैसा चाहिँ भुक्तानी हुन थोरै बाँकी छ। विविध खर्च भन्नाले हाम्रो वडा कार्यालयमा चाहिँ भइपरि केही समस्या हुन सक्छ, त्यसको लागि चाहिँ हामीले 40,000 रुपियाँ छुट्याएका छौँ। युवा बालबालिका खेलकुद प्रवर्धन कार्यक्रममा 1,50,000 रुपियाँ छुट्याइएको थियो। यो हाम्रो चाहिँ पालिका स्तरीय भलिबल प्रतियोगिता वडा नम्बर 3 बाँसीमा आयोजना गरिएको थियो। त्यो आयोजनामा चाहिँ महाबु गाउँपालिका वडा नम्बर 5बाट हाम्रा खेलाडीहरू सहभागी भएर केही खर्च लगानी भइसकेको छ भने बाँकी रकम बाँकी नै छ अहिलेसम्मको लागि। पञ्चेबाजा पोसाक व्यवस्थापन जुन हाम्रो बाजा समूहलाई थियो त्यो अहिलेसम्म चाहिँ केही टुङ्गो लागेको छैन। यसको लागि चाहिँ हामी वडा समितिको एउटा बैठक बसेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने प्रक्रियामै छौँ। सम्म गरेको प्रगति विवरण यति नै हो। बाँकी यहाँभन्दा पछाडि यो विषयलाई चाहिँ केही खण्डन गर्नु परेमा र हजुरहरूको मनमा लागेको गुनासो सेवा प्रवाहका कुराहरूमा र हजुरले यस वडा कार्यालयमा आई यो आर्थिक वर्षभित्र कुनै पनि समस्या झेल्नु परेको, हजुरहरूको कुनै केही कठिनाइहरू भोग्नु परेको भए पञ्जीकरण सम्बन्धी कार्यहरू लगायतका अन्य प्रशासनिक कार्यहरू समक्ष केही गुनासो राख्न पाउनेछ भन्दै म यो समीक्षालाई यहीँ विसर्जन गर्न चाहन्छु। हस्, धन्यवाद।
यहाँ जानकारी गराउन चाहन्छु। यस 5 नम्बर वडाभित्र महाबु गाउँपालिकाबाट कार्यान्वयन गरिने जम्मा 21वटा योजनाहरू रातो किताब अथवा महाबु गाउँपालिकाको नीति तथा कार्यक्रममा चाहिँ सूचीकृत भएका थिए, जसमध्येमा 21वटा योजनाको चाहिँ सम्झौता भइसकेको छ, जसमध्ये 8वटा योजनाहरूको कार्य सम्पादन भएर चाहिँ अन्तिम भुक्तानी पनि गइसकेको छ भने 8वटाको चाहिँ बाँकी रहेको छ।
केही निर्माणाधीन अवस्थामा छन् भने कतिपय सकिएका छन् र अनुगमन पश्चात यसको भुक्तानी गर्ने प्रक्रियामा रहेको छ। त्यसै गरी महाबु गाउँपालिका बाहेक अन्य प्रदेश र सङ्घीय सरकारका विविध विषयगत कार्यालयहरूबाट सञ्चालन गरिएका योजनाहरूमा यहाँ सामाजिक विकास कार्यालय दैलेखबाट दुईवटा भवन निर्माण गर्ने कार्यक्रम रहेको थियो। यो चालु अवस्थामा छन् र यिनी निर्माण सम्पन्न भइसकेका छैनन्, निर्माण प्रक्रियामै रहेका छन्। त्यसै गरी खानेपानी सिँचाइ तथा ऊर्जा विकास कार्यालय दैलेखबाट 3वटा योजनाहरू सञ्चालनमा रहेका थिए र सम्झौता भएका थिए। तिनी
नाम भनिदिँदा ठिक हुन्छ कि योजनाहरू कुन कुन हुन्?
योजनाको नाम हो।
योजनाको नाम जस्तो दुईटा भवनको कुरा आयो नि, कुन कुन ठाउँको त्यो भनिदिँदा ठिक होला।
ठिक छ। अब यहाँलाई जानकारी होला भनेर थियो, अब छैन भने पनि भनिदिन सक्छु।
नै भनिदिँदा
अब एउटा जनता प्रावि पिपल चौतारीको 2 कोठे भवन निर्माण, यसको ढलान भएर फिनिसिङको चरणमा छ भने अर्को शिव आधारभूत विद्यालय गढी गाउँको भवन निर्माण हो, यसको चाहिँ ढलान प्रक्रिया सुरु भइरहेको छ। अनि खानेपानी सिँचाइ तथा ऊर्जा विकास कार्यालय दैलेखबाट सञ्चालित 3वटा योजनाहरू यो ठाउँमा सञ्चालनमा रहेका थिए, जसमध्ये गुरु सुनकौली सिँचाइ आयोजना यसको भुक्तानी सिफारिस गइसकेको छ। अनि भङ्गेरी गढीगाउँ फागु सिँचाइ आयोजना क्रमागत यसको पनि भुक्तानी सिफारिस गइसकेको छ भने देउलो खोला सिँचाइ कुलो थियो, यसको पनि भुक्तानी सहितको सिफारिस गइसकेको छ। अनि कृषि विकास कार्यालय दैलेखबाट यहाँ सञ्चालनमा रहेका साना ठुला गरी 4वटा योजनाहरू रहेका थिए, जसमध्ये सुनारटोल सिँचाइ कुलो गढीगाउँ थियो, यसको भुक्तानी सम्झौता भुक्तानी भइसकेको छ, सिफारिस भइसकेको छ। अर्को कृत्रिम पशु के अरे कृषि तथा पशु समूह भन्ने एउटा महाबु 5 सल्लेरी साँजुको समूह थियो, यसले मौरी प्रवर्धनको लागि व्यावसायिक योजना र अदुवा बाली प्रवर्धनमा प्रस्तावना हालेको थियो। त्यो अन्तर्गतको कार्यक्रम पाएर उहाँले पनि भुक्तानीको सिफारिस लगिसकेको छ भने यसै साबिक 2 नम्बर वडाभित्रमा टोल विकास सँगसँग कृषि साझेदारी कार्यक्रम गर्ने भन्ने कुरा रहेको थियो। यसमा चाहिँ हाम्रो उपभोक्ता र कार्यालयको काम गर्ने मा अलिकति नमिलेको कारणले गर्दा अब त्यो चाहिँ कृषिले नगर्ने भएको छ, कृषि कार्यालयबाट रहेको यति नै हो। अनि वन कार्यालयबाट भौतिक पूर्वाधार के अरे पर्यटन मन्त्रालयको कार्यक्रमलाई जिल्ला वन कार्यालयले सञ्चालन गर्ने एउटा योजना रहेको छ, जुन महाबई जगन्नाथ मन्दिर निर्माण देउलोमा त्यो निर्माणाधीन अवस्थामा रहेको छ। अनि यसै गरी महाबु गाउँपालिकाभित्र रहेर काम गर्ने सोसेक नेपाल को प्राविधिक सहयोग र हेल्भिटासको सहजीकरण के अरे प्राविधिक सहयोगमा सम्पन्न गर्ने यो वर्षको एउटा योजना गोर्ती माझगाउँ खानेपानी सञ्चालनको अन्तिम चरणमा रहेको छ। यसै गरी स्थानीय जलवायु अनुकूलन परियोजनाले हाम्रो यस 5 नम्बर वडामा दुईवटा योजना सम्झौता गरेर कार्य निर्माण सञ्चालन गरेको थियो। एउटा सम्पन्न भइसकेर भुक्तानी गइसकेको छ, जुन ठुलो खोला सुधारिएको घटक, र अर्को चुच्चे ढुङ्गा ताकमरे सिँचाइ कुल्यो, यो अन्तिम चरणमा रहेको छ। यसै गरी पूर्वाधार विकास कार्यालय दैलेखबाट प्रदेशको सशस्त्र अनुदान अन्तर्गत फागु काँचीकाँच सडक स्तर उन्नतिको काम यो ठेक्का प्रक्रियाबाट पूर्वाधार विकास कार्यालय दैलेखले गरेको थियो र यसको पनि अब भुक्तानी अन्तिम चरणमा पुगेको छ र अब काम सकिएको छ, भुक्तानीको अन्तिम चरणमा रहेको छ। यसै गरी पशु अस्पताल दैलेखबाट सञ्चालित विपन्न दलित लक्षित वर्ग लक्षित कार्यक्रम रहेको थियो, त्यो अहिले चुन्टाकुरा तल्लो टोलको दलित बस्तीमा यो सञ्चालनको अवस्थामा रहेको छ, यो कार्य सम्पन्न हुन बाँकी रहेको छ। त्यसै गरी वडागत ढङ्गबाट छुट्याइएका र पालिकाभित्रका 21वटा योजनाहरू अब यहाँलाई नाम आवश्यक पर्छ भने म भनिदिन्छु, यदि पर्दैन भने तिनीमध्येका 8वटा योजनाको भुक्तानी सिफारिस गइसकेको छ भने 8वटाको चाहिँ भुक्तानी जान चाहिँ बाँकी रहेको छ। धन्यवाद। अरू थप जिज्ञासा आएको खण्डमा पुनः आउनेछु।
भनिदिँदा ठिक होला।
धन्यवाद।
योजनाहरू वडाबाट दिएका।
र 8वटा टोल विकास समिति र गत वर्ष असारमा टोल विकास समिति र उपभोक्ता टोल भेलाले छनौट गरी पठाएका प्राथमिकीकरणमा 1 नम्बर सूचीमा परेका योजनालाई हामीले कार्यान्वयन हुबहु नै गरेका थियौँ र ती योजनाहरूलाई यहाँलाई पनि म भनिदिन गएँ। म साबिक यता साइडबाट गएँ, 4 नम्बरको साबिक 4 नम्बर जो हाम्रो सालपानी राचुल्ला के अरे सामुदायिक टोल विकास समिति भन्ने छ, त्यसमा चाहिँ हाम्रा दुईवटा योजना थिए। तिजु गैरा पिपल चौतारा डाँडाघर बाटो सडक बाटो स्तर उन्नति रु 2 लाख थियो। यो निर्माण कार्य सम्पन्न भएर नै भुक्तानी गइसकेको छ। सालपानी खानेपानी मूल सुधार भन्ने रु 1 लाख थियो, यसको पनि सम्झौता भएर भुक्तानी पनि गइसकेको छ।
पालिकाबाट बन्टोल भैरव मन्दिर निर्माण भनेर 2 लाख थियो र ओडाबाट गगनको रुख मूल सुधार भन्ने एउटा कार्यक्रम 1 लाख थियो। उहाँहरूले त्यो योजनाले संशोधनको उपभोक्ता प्रस्ताव आइसकेपछि हामीले पुरुषको गाउँ अधिवेशनबाट संशोधन गरेर बन्टोल भैरव मन्दिर निर्माण रु 4 लाख 4 लाख बनाइयो। अनि यसको सम्झौता पनि भयो, काममा अलि विवादित भएर आजभोलि अब अन्तिम चरणमा अब तपाईँहरूलाई बजेट फ्रिज गरिन्छ अथवा तपाईँले अब काम गर्न सक्नुहुन्न भन्ने भइसकेपछि हिजो अस्तिबाट काम सुरु गर्नुभएको छ। त्यो ढिलो भएको छ। त्यो गगनको रुख भन्नेलाई चाहिँ बन्टोलमा मन्दिरमा नै खट्टाइएको हो संशोधनमा। अनि त्यस पछाडि गएर हाम्रो साबिक 2 नम्बर काशीघाट टोल विकासको हाम्रो टोल विकासकै योजना भनेको चाहिँ कृषि नवप्रवर्धन कृषि साझेदारी कार्यक्रम भन्ने थियो रु 2 लाख। यो हामीले जिल्ला कृषि कार्यालयसँग समन्वय गरेर काम गर्ने भनेका थियौँ र त्यसमा 1 लाख हाम्रो कृषि बिउ बिजन भन्नेमा थियो। हामीले त्यसलाई पनि संशोधन गरेर यही टोल विकासको अन्तर्गत 2 लाखमा 3 लाख बनाइयो र 3 लाख कृषि कार्यालयबाट साझेदारी गरेर कार्यक्रम गर्ने हामीले सम्झौता सिफारिसको लागि पनि मैले गरिसकेको थिएँ वडाबाट। अब कृषिसँग साझेदारी गर्दाखेरिमा टनेल हाउस बनाउने भन्ने कुरो भयो, समुदायकोमा प्लास्टिक घर भन्ने भयो। हामीले सिफारिस गरी पठाउँदाखेरिमा पनि 82 पुग्यो, त्यो पठाइयो। तर अहिले कृषि विकास कार्यालय दैलेखको निर्देशन अनुसार त्यो सबैलाई चाहिँ पाल वितरण गर्न नसकिने, पक्की 6वटा टनेल बनाउने 50% 30% समुदायको अथवा लाभग्राहीले अनुदान गरेर चाहिँ 6वटा मात्रै गराउन सकिन्छ भन्ने कुरा आयो। त्यसो हुँदाखेरिमा यहाँ 6वटा उपभोक्ता छान्न र त्यो बजेट कार्यान्वयन गर्नको निमित्त हामीलाई गाह्रो पऱ्यो र यो सम्बन्धित टोल विकास समितिको नै अस्ति हामीले यहाँ बैठक बोलाएर उहाँहरूले चाहिँ परिमार्जन छलफल गर्दै जाँदाखेरिमा हामीले घर बनाइसक्यौँ, बनाउँछौँ, हामी सबैलाई घरमा प्लास्टिक हाउस चाहियो चाहियो भन्नुभयो। त्यसो भएको हुनाले अब कृषि कार्यालयको 3 लाख आउँदैन, हाम्रो 3 लाखले अब जतिवटा आउँछ उहाँले निर्णय पनि गर्नुभएको छ। यदि 67वटा प्लास्टिक टनेल ल्याउने नपुगेको पैसा चाहिँ हामी 1500 पनि उठाउने भनेर चाहिँ निर्णय गर्नुभएको छ। अब यो प्रक्रियालाई चाहिँ अब हाम्रो पालिका कृषि शाखाले जिम्मा लगेर अब केही दिनभित्रमा चाहिँ अब यो कार्यक्रम सम्पन्न हुनेछ। यसै गरी शीतलय खेत सिँचाइ पोखरी 2 लाख विनियोजन भएको थियो, यो काम सम्पन्न भएर पनि भुक्तानी भइसकेको छ। उत्तिसरु डाँडा नाइकी खेत सिँचाइ पाइप भन्ने थियो, त्यहाँ 1 लाख रुपियाँ बजेट थियो, यो पनि निर्माण कार्य सम्पन्न भएर भुक्तानी पनि गइसकेको छ। यसै गरी चुनखोला मिचाल खेत सिँचाइ भनेर सिँचाइ पाइप भनेर रु 1 लाख विनियोजन भएको थियो, यसको सम्झौता भयो, काम पनि भर्खर सम्पन्न भयो भन्ने चाहिँ हामीले अनुगमन गर्न भ्याएको छैन। अनि चुनखोला छपेल खेत सिँचाइ कुलो मर्मत भन्ने थियो, रु 1 लाख थियो, यो निर्माण पनि भएर चाहिँ सम्पन्न भइसकेको छ। यसै गरी चुन्टाकुरा गैरी खेत तटबन्धन भन्ने थियो, रु 2 लाख चुन्टाकुरा टोल विकास समितिको, यो चाहिँ सम्झौता भयो तर काम सम्पन्न हुन सकिराखेको छैन। त्यसको बारेमा पनि हामीले छिटो काम गर्न सम्बन्धित उपभोक्तालाई हामीले निर्देशन र जानकारी र सहजीकरण गरिराखेका छौँ। चुन्टाको के अरे नेराप्रावि चुन्टाकुराको पर्खाल तथा ढल निकास भनेर 1,50,000 थियो, यो काम सम्पन्न भइसकेको छ र उहाँहरूको अब अनुगमन पश्चात भुक्तानीको प्रक्रियामा हुनुहुन्छ, अनुगमन बाँकी छ, यसको भुक्तानी गएको छैन। यसै गरी सरस्वती आधारभूत विद्यालय साँझो खर्कडाँडाको चाहिँ मर्मत तथा रङरोपणको कार्यक्रम थियो, छानो फेर्ने, रु 2 लाख थियो बजेट, यो निर्माण कार्य सम्पन्न भएर पनि यसको अनुगमन पश्चात यसको भुक्तानी सिफारिस गइसकेको छ। अनि अर्को लेखाली सिँचाइ पोखरी निर्माण साँझो माथिल्लो 1,50,000 थियो, यसको सम्पन्न भएर पनि भुक्तानी सिफारिस गइसकेको छ। यसै गरी महाबै घाट हाम्रो धर्मशाला तथा शौचालय पानी धारा निर्माण भनेर चाहिँ हाम्रो रु 1,50,000 छुट्याइएको थियो। पछि त्यहाँको आवश्यक काम गर्दै जाँदा संरचना बढेको हुनाले गर्दा अहिले वडागत बजेटलाई र पालिकाको केही बचेको स्रोतलाई संशोधन गरेर रु 8,10,000को त्यो योजना बनेको छ संशोधन पश्चात। अहिले त्यहाँ प्रतीक्षालयको चाहिँ छानो फेर्ने र प्लास्टर गर्ने काम भएको छ, रङरोगन गर्ने, अनि शौचालय 2-3 सेटवाला शौचालय निर्माण भइसकेको छ र रङरोगन गर्न बाँकी छ।
बजेट कति अरे?
8,10,000 त सबै त्यो प्रतीक्षालय, शौचालय, अनि त्यहाँ दुईटा मूर्ति, एउटा शिवजीको मूर्ति अनि एउटा बसाहा, अनि त्यस पछाडि गणेशको मूर्ति र त्यसको साथमा एउटा त्रिशूल, त्यो सबै गरेर चाहिँ 8,10,000को चाहिँ एस्टिमेट बनेको छ। एउटा हो 20 केजीको घन्ट त्यो सहित गरेर अब यो चाहिँ अब यहाँको उपभोक्ताले निर्माण गर्ने काम सकिएको छ, जो मूर्तिकार र चित्रकारहरूले गर्ने काम चाहिँ सञ्चालन भइराखेको छ, अब केही दिनभित्रमा सकिनेवाला छ। अनि अर्को चाहिँ महाबै देउरो निर्माण बडामान मागत योजना हो। अब यो योजनाको अब ढलान हुने क्रम थियो, अब सकियो होला, अब त्यो पनि भुक्तानी गएको छैन, त्यसको रु बजेट 8 लाख हो। अब त्यो चाहिँ अब काम सकिए पछाडि त्यसको भुक्तानी जाने सिफारिस गएको छैन। अनि यसै गरी अर्को योजना थियो पालिकाबाट इबिड भएको गोर्ती कणनी सडक, त्यो 15 लाख थियो। यो टेन्डर प्रक्रियाबाट गएको थियो र टेन्डर परिसकेपछि काम सुरु हुन गयो। 3-4 दिनको अथक प्रयास पछाडि पनि गोर्ती कणेनी खोलाको चट्टानलाई फोड्न नसकेर ब्रेकरले नै जान नसक्ने अवस्था भइसकेपछि मेसिन ब्याक भएर फिर्ता भएको छ। अब कणेनीबाट आउने बाटोको मेसिन त्यो एरियामा कणेनीमा पुग्यो भने उताबाट खनेर पुर्याउन सकिन्छ कि भन्ने विकल्पसहित त्यो काम रहेको छ। अर्को अँधेरी खोला घोप्टे सडक भन्ने थियो गोर्तीको ओल्लो टोलको, त्यहाँ रु 5 लाख थियो। त्यो दुईवटा गोर्ती टोल विकास समितिको हो। यसको चाहिँ निर्माण कार्य सम्पन्न भइसकेको छ। अनुगमन पश्चात भुक्तानी गर्न बाँकी रहेको छ। ठुलढुङ्गा बाँसखर्क सडक निर्माण भनेर रु 3 लाख गढीगाउँ ठुलढुङ्गा टोल विकास समितिको बजेट थियो। यो योजनाको चाहिँ सर्वे भएको छ। मेसिन खन्न जाँदै गर्दा तेलको अभाव भएर चाहिँ मेसिन बिच बाटोमै छ, त्यहाँ काम हुन सकेको छैन, एउटा यो बाँकी रहेको छ। ओली डाँडा मस्ता मन्दिर निर्माण भनेर बाँसखर्क ओली डाँडाको एउटा योजना थियो रु 1 लाखको। यो योजना निर्माण कार्य सम्पन्न भइसकेको छ। अब अनुगमन पश्चात भुक्तानी लिन जान बाँकी छ। यसै गरी गैरागाउँ मेदासी टोल मेलरुप खानेपानी मूल सुधार भनेर रु 1.5 लाख थियो। यो योजना पनि सम्पन्न भइसकेको छ। अनुगमन पश्चात भुक्तानीमा जान बाँकी छ। अनि पिपलडाँडा पराबी पर्खाल निर्माण तथा खानेपानी मूल सुधार भनेर चाहिँ गढीगाउँकै टोल विकासको एउटा योजना थियो रु 2 लाखको। यो निर्माण कार्य सम्पन्न भएर पनि भुक्तानी सिफारिस गइसकेको छ। र अर्को कुटी खोला खेत तटबन्धन भनेर पालिकाबाट 6 लाख बजेट थियो गढीगाउँ कुटी खोलाको। यसको निर्माण कार्य सम्पन्न भएर पनि अनुगमन पश्चात भुक्तानीको सिफारिस गइसकेको छ। अनि एउटा भगवती मावि ढल निकास भनेर चाहिँ रु 1.5 लाख थियो, 1,50,000। अब यसको निर्माण कार्य सकिएर पनि भुक्तानी सिफारिस गइसकिएको छ। यसै गरी अब पालिका सबै योजनाहरूलाई मैले यहाँ राखेँ। हाम्रो अहिले यो वर्ष आर्थिक वर्षमा सञ्चालनमा रहेका योजनाहरू हुन्। र एउटा धाने गैरा सडक निर्माण भन्ने थियो रु 2 लाखको, यसको निर्माण कार्य सकिएको छ। किनकि यो इबिट ठेक्का प्रक्रियाबाट हुने भएको हुनाले काम भइसकेको छ, अनुगमन बाँकी रहेको छ। र हाम्रो यो वर्ष श्रममा आधारित रोजगारमा ज्यालादारी दैनिकी ज्यालामा आधारित दुईटा योजनाहरू यो वर्ष सञ्चालनमा रहेका थिए। फागु गढीगाउँ सडक स्तर उन्नति भनेर चाहिँ राष्ट्रिय रोजगार केन्द्रको रु 7 लाखको बजेटको कार्यक्रम थियो, जसमा 8 जना कामदारहरू छनौट हुनुभएको छ र त्यहाँ 151 घनमिटर ग्याबिन जाली भर्ने योजना थियो। त्यो कार्य सम्पन्न भइसकेको छ। अनुगमन पश्चात उहाँहरूको भुक्तानी प्रक्रिया अगाडि बढ्नेछ भने भगवती मन्दिर घेरबार तथा रेलिङ निर्माण भनेर चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम यहाँ रहेको छ। यो कार्यक्रम निर्माण प्रक्रियामा छ, अब केही दिनमा सकिनेछ र त्यसको सम्पन्न भइसकेको छैन। यसै गरी हेल्पिङ ह्यान्ड्स नेपालले काम गर्ने गोर्तीको माझगाउँ खानेपानी अन्तिम चरणमा रहेको छ। लक्का योजनाहरू पनि सम्पन्न भइसकेका छन् भने यसै गरी वडागत ढङ्गबाट हामीले विभिन्न प्रशासनिक क्षेत्रका र महाबु गाउँपालिका वडा नम्बर 5 को दिगो विकास र समृद्धि र सुशासनका निमित्त हामीले 3 तहका सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रम पनि हामीले वडा कार्यालयबाटै सम्पन्न गरिसकेका छौँ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने सेवाग्राहीहरूको बायोमेट्रिक अपडेटिङ गर्ने कार्य पनि हामीले निरन्तर गरिराखेका छौँ र अहिले पनि नभएकाहरूलाई पनि हामीले निरन्तरता लगिराखेका छौँ। यो प्रक्रिया पनि चलिराखेको छ। त्यसै गरी हामीले विभिन्न समयमा विभिन्न सरकार र सामाजिक क्षेत्रमा काम गर्नेहरूसँग पनि समन्वय र सहकार्य गरेर हामीले यो च्याटरी क्लब नागार्जुन काठमाडौँको संयोजनमा हामीले डाक्टर सर्वोत्तम श्रेष्ठज्यूको आर्थिक पर्सन व्यक्तिगत सहयोगमा पनि हाम्रो स्वास्थ्य चौकी काशीगापबाट 200 जनालाई चाहिँ 8 प्रकारको औषधिहरूलाई चाहिँ त्यो वर्षभरि पुग्ने गरी त्यसको रोगको डेफिनेसन सहितको यो वितरण कार्यलाई पनि हामीले सम्पन्न गरेका छौँ। यसै गरी सुनौला हजार दिनका आमाहरूको सचेतीकरण र त्यसको दिगो व्यवस्थापन र खोपमा छुटेका बालबच्चाहरूलाई चाहिँ खोज्ने र खोप लगाउने र पूर्ण खोप सुनिश्चितताको निमित्त पनि हामीले महिनौसम्मको प्रयास र अभियानबाट पनि हाम्रो 5 नम्बर वडाको यहाँ स्वास्थ्यको दिजु त आउनुभएको छ, पछि विषय आयो भन्नुहोला। अब समग्र जिम्मेवारी भावनाले म यो कुराको पनि मैले यहाँ जानकारी गराइहालेँ। हामीले त्यो कुरालाई पनि हामीले सम्पन्न गरेका छौँ। गरेर महाबु गाउँपालिका वडा नम्बर 5लाई पनि हामीले दिगो खोप सुनिश्चितता भएको वडाको स्वास्थ्य चौकीको हिसाबले पनि हामीले घोषणा गरेर आज महाबु गाउँपालिका लगा 6वटा वडासहित महाबु गाउँपालिकालाई पूर्ण खोप मुक्त एउटा गाउँपालिका घोषणा कार्यक्रम पनि आयोजना गरिँदैछ। स्वास्थ्यतर्फका महिला स्वयंसेविकाहरूलाई चाहिँ तपाईँको क्षमता विकास र अभिमुखीकरण र अभिवृद्धि तालिम, हजार दिनका आमाहरूको चाहिँ स्वास्थ्य परीक्षण अनि कुपोषण भएका कुपोषित बच्चाहरूलाई चाहिँ भेट्ने र तिनको चाहिँ डेटा रेकर्डहरू ल्याएर पनि हामीले पोषणको अवस्था पत्ता लगाउने यिनी कामहरू पनि सम्पन्न भएका छन् भने अनि सुनौला हजार दिनका आमाहरू जसको पोषण सुधारको निमित्त महाबु गाउँपालिका पोषण शाखाको सहयोगमा उहाँहरूलाई पनि एउटा प्लास्टिक टनेल घर अनि त्यस पछाडि विषादी बनाउने ड्रम र हजारी र त्यसको साथमा विभिजन सहितको कार्यक्रम पनि हामीले सुसम्पन्न गराइसकिएको छ। हामीले चाहिँ फेरि यो के भन्छ महिला स्वयंसेविका र उहाँहरूसँग रहेका हजार दिनका सुनौला दिन हजार दिनका आमाहरू लगायतका ती विषयहरूको काम गर्नलाई पानी शुद्धिकरण र त्यसलाई निर्मलीकरण गर्नको निमित्त पनि हामीले चाहिँ कार्यक्रमहरू अब एक दुईटा अन्तिम चरणमा रहेका छन्, ती सकिने छन् र हामीले यो पिरियडमा हामीले जो जति मैले यहाँ जानकारी गराएँ योजनाका ढङ्गका यी विषयहरूको यहाँहरूको बिचमा मैले जानकारी गराएँ। अब यो खास
भन्ने पनि थाहा छैन। गत वर्ष हामीले अभ्यास गऱ्यौँ महाबु गाउँपालिका 5 काँचीघाटमा र सिस्टम बसाल्न सफल भयौँ। आगामी दिनमा पनि निरन्तर रूपमा यस्ता कार्यक्रम हुनेछन् र यहाँहरूको चासो एवं प्रतिनिधि सबैजनालाई सेवाग्राहीको रूपमा राखेका छौँ, किनकि उहाँहरूलाई हामीले अतिथि मान्यौँ अथवा जवाबदेही वक्ताको रूपमा राख्यौँ भने प्रश्न कसले गर्ने त, होइन र? त्यसैले उहाँहरूलाई हामीले सेवाग्राहीको रूपमा सबैजनालाई सम्मानको साथमा राखेका छौँ। तीनवटा प्रश्न गर्न पाइने, एकपटकमा एकजना सहभागीले 1 मिनटभन्दा बढी समय लिन नमिल्ने, कसैलाई व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर प्रश्न गर्न नपाइने, तथ्यमा आधारित रहेर मात्र प्रश्न गर्न पाइने र सार्वजनिक सुनवाई कार्यक्रमलाई मादक पदार्थ सेवन गरी अवरोध गर्न नपाइने, यिनै विविध आचार संहिता। हस्, thank you so much. अब भने हामी मुख्य सत्रमा प्रवेश गर्छौँ। सेवा सार्वजनिक भनेको सार्वजनिक विषयवस्तु भयो, वडामा रहेका सम्पूर्ण सञ्चालित योजना तथा सेवा प्रवाहको जानकारी गराउनु, प्रतिवेदन सुनाउनु। सुनवाई भनेको सुन्ने कुरा। तपाईँ हामी छैन भने सहजीकरणको लागि तपाईँको प्रश्न प्रस्ट्याउने र जवाब खोज्ने काम हामी गर्नेछौँ। ल, सकेर जाउँ भन्नुभएको छ भने आफ्नो पालो सकिहाल्नुहोस्। ल भन्नुहोस् त। ल, केही पनि छैन, हाँसी हाँसी, मेरो अगाडि कोही छैन, म सबैभन्दा ठुलो मान्छे हो, मलाई सबैले सम्मान गर्नुपर्छ है, ध्यान दिएर सुन भनेर भन्नुहोस्, कति खुसी हुन्छ। डराएर प्रश्न गर्दा कसैले केही भन्ने हो कि पछि रिसाउनुहुन्छ कि वडा अध्यक्ष भन्ने होइन, किनकि तपाईँले अरूले भनेको कुरा सुनेर टाढा टाढाको कुरा सम्झेर भन्नुभयो भने त्यस्तो हुन्छ, नत्र।
मेरो पहिलो प्रश्न, यो सार्वजनिक सुनवाई हाम्रो वडा, मेरो हिमराज शाही, यो सार्वजनिक सुनवाई कार्यक्रम हाम्रो वडाको होला। यो अघि सचिवको प्रतिवेदन अथवा अध्यक्षको प्रतिवेदनमा देखिएन कति बजेटको हो। यो जानकारी भएपछि अलिकति अझ स्पष्टता हुन्थ्यो कि जस्तो लागेको छ मलाई। आयोजकलाई, आयोजक भने चाहिँ बुझ्नु। त्यसरी दोस्रो प्रश्न के भने चाहिँ मेरो घरमा एउटा बल्ब बिग्रियो। अब बल्ब बिग्रियो भने सेवा कहाँ लिने हो? यो चाहिँ त्यहाँ एकजना नारायण भन्ने भाइ हुनुहुन्थ्यो, मैले त्यहाँ 50 रुपियाँ त्यहाँ छोडेँ, तर त्यहाँ बनाइदिनु भनेर भन्दा त्यहाँ ऊ हुन सकेन क्या, सम्भव हुन सकेन। अब त्यो भान्सामा बल्बको समस्या भइरहेछ क्या। अब त्यो चाहिँ हाम्रो वडामा कहीँ व्यवस्था छ कि हामीले बाहिर गएर गर्नुपर्ने हो? म पनि यसमा कन्फ्युज भएको छु, किनभने चाहिँ ठुलो काम होइन, त्यो सानो काम हो। अनि पछि भाइले के भन्नुभयो भने कति पैसा दिनुहुन्छ भनेर भन्नुभयो। त्यहाँ बुवालाई साह्रै समस्या भएको छ क्या त्यहाँ, अब आँखा नदेख्ने मान्छे बत्ती गइगयो। त्यो भएर यो बिजुली सम्बन्धीको कुरा हामी पनि अलिक कन्फ्युज छौँ, किन हो त्यो चाहिँ प्रश्न भए राम्रो हुने थियो। अनि राजस्वको कुरा र यो सबै कुराहरू सुनाइसक्नु भएको छ सुनाउनु त, तर यसलाई अलिकति वृद्धि गर्दा सबैले अब सिफारिस दिँदाखेरि होस् अथवा अन्य कुराहरू गर्दाखेरिमा पनि यसलाई टाइटली लिनु पऱ्यो, किनभने चाहिँ अलिक लुज भयो, यो अरू वडाभन्दा हाम्रो कम हो जस्तो लाग्छ है। किन भन्दाखेरिमा यसलाई वृद्धि गर्नु पऱ्यो। अनि अर्को कुरा के भने चाहिँ हाम्रो शिक्षातिरको कुरा पनि जोडिया छ। शिक्षामा के भने चाहिँ हामीले व्यवस्थापन समिति गठन गर्दाखेरि तपाईँको हामीले गाउँपालिकाको अध्यक्षज्यूलाई नै सर्वसम्मत अध्यक्ष बनाएर पठाएको हो। तर के भएको छ भने चाहिँ कहिले अध्यक्ष कोही मान्छे, कहिले कोही मान्छे, कहिले कोही मान्छे हुने चाहिँ प्रक्रिया चलिया रहेछ हाम्रो भगवती माविको।
कुन कुन विद्यालयको भन्नु?
अनि व्यवस्थापन समितिमा चाहिँ अहिले चन्दादाता पनि हटाइदियो, समिति पनि भङ्ग भयो भन्ने कुरा आएछ। यो कुरा के हो? अनि थप गरेर यो सूचकहरू हामी पुरा गर्न सक्छौँ। त्यो सूचकहरू वृद्धि गर्नका लागि सम्पूर्ण मान्छेहरू पनि तयार भएर यसलाई जानकारी लिएर गर्दा अझ राम्रो होला भन्ने मेरो सुझाव छ। हस्, धन्यवाद।
हस्, धन्यवाद दिन चाहन्छु। प्रश्न राख्नुभयो भने जवाब प्रश्न पाउनुहुनेछ। एउटा प्रश्न विद्यालयलाई पनि आएको छ। हो, यसरी हामीले अगाडि राखिसकेपछि उहाँहरूलाई सम्मान गरेर नमस्कार भनेर अगाडि राख्ने मात्र होइन कि उहाँहरूलाई सम्मान स्वरूप प्रश्न पनि गर्न पाइन्छ है। सबैजना आज फिर्ता जान पाउनुहुने छैन।
हो, सार्वजनिक सुनाइका अध्यक्षज्यू र सम्पूर्ण उपस्थिति सम्पूर्ण जनप्रतिनिधि लगायत सम्पूर्ण विद्यालयका शिक्षक साथीहरू, वडा अध्यक्षले भने अनुसारको सबै कुरालाई लगभग लगभग जनताकै पक्षमा र जनताकै रोबरमा भएको बजेट विनियोजनको कुरा आयो र एक दुईटा कुराहरूलाई प्रश्न गरिदिउँ कि भनेर मैले सामान्य कुरा सोधिरहेको छु। जस्तो यो महाबई घाट भन्नेमा बजेट कति हो र कुन कार्यान्वयन भयो। त्यसपछि विद्यालय, हामी अरू व्यक्तिगत दिशामा म जाँदिनँ है, सामूहिक कुरामा सामूहिक विद्यालय, पिपल चौराहा विद्यालय, चुन्टागुरुको विद्यालय, कोटडाँडाको विद्यालय, जस्तो महाबई घाट, अब जगन्नाथ मन्दिर, यी सार्वजनिक कुराहरू कसका कुला पदाला कोही बनाउँछन्, बन्छ, त्यो आज भत्किन्छ भोलि बिग्रिएर जान्छ, त्यो बनाउन पाइयो। तर जुन सार्वजनिक संस्थाहरू छन् नि, यी सार्वजनिक संस्थाहरूको बजेट कति हो, को को मान्छे उपभोक्ता छन्, को को मान्छे समिति छन् र यी बजेटहरू कार्यान्वयन भयो कि भएन र यी बजेटहरू कार्यान्वयन गर्नुपर्छ। मेरो एउटा नम्बर सुझाव। अर्को नम्बर सुझाव के भन्दा जुन ओडाको विविध खर्चहरूको भन्ने जुन बजेट आयो नि, त्यो विविध खर्चहरूको बजेट कहाँ छ अहिलेसम्म, के के काममा लागू गरियो, कहाँ कहाँ गरियो, त्यो दुईटा प्रश्न। जस्तो स्वास्थ्यमा गएको कुरा ठिक छ, स्वास्थ्यको बजेट पनि आइसक्यो, आउला त्यो दिया होला नि, त्यो कर्मचारीले गर्ला नि होइन। बजेट त दीपक साई वडा अध्यक्षले बजेट विनियोजन हामी सबै राखेर गरे बजेट विनियोजन हो टोल विकास समितिमा। जस्तो हाम्रो टोल विकास समिति, काशीगाउँको टोल विकास समिति भनेको देउलादेखि धानेगरासम्मको हाम्रो अघिको बजेट पनि आयो। अब चुन्टाउरो टोल विकास के छ त्यता गरे होला, 4 नम्बरले गरे होला, 6 नम्बरले, 7 नम्बरले, 9 नम्बरले गरे होला। तर सार्वजनिक चारवटा चिजहरू जस्तो पिपल चौतारा विद्यालय, चुन्टाउरोको विद्यालय, कोटडाँडाको विद्यालय, त्यसपछि गएर महाबई घाट र जगन्नाथ मन्दिरको जुन विषय अहिले जुन उठ्यो नि, यो कुराहरूको विषयमा हामी जवाबदेहीकर्ताहरूसँग सोध्छौँ र काम प्रष्ट हुनु पर्यो, व्यवहार प्रष्ट हुनु पर्यो। अर्को कुरा जस्तो सेवा गराइहरूले यो वडाबाट कति सेवा गराइ, जस्तो महिला विधवा जे जे भन्ने कुरा कानुनी हिसाबले यो ठिक छ होइन, यसलाई हामीले अवरोध गरेका छैनौँ, कानुनी हिसाबले ठिक छ। हामीले पनि के बुझ्नुपर्छ भने राजस्व कतिखेर तिर्ने होइन, दर्ता कतिखेर गर्ने, त्यो हामीले दिनुपर्छ कानुन अनुसार। तर यी 4-5वटा जुन सार्वजनिक चिजहरू छन् काशीघाटका, यी सार्वजनिक चिजको लागि तपाईँ हामी सबैको ध्यान आकर्षण होस् र यो मिडिया, वडा, सरकार जसले पनि यी 5-7वटा सार्वजनिक चिजलाई अलि मजबुत बनाऊ भन्ने मेरो भावना त्यही हो।
अब त्यस्तै अब दाजुले भने जस्तै अघि मेरो पनि अब दुईवटा स्विच फुटेर अब त्यो बत्तीवाला जाँदाखेरि अब उ भएछ कि करेन्ट लाग्न सक्छ। अब त्यो त्यसको लागि के गर्ने, अब त्यो नारायणलाई बाबुलाई बोलाउने हो कि अब के गर्ने हो त्यो। अनि एउटा अब अहिले मेरो घर अलिक बिगट छ तली खोलानेर, त्यसको लागि अब घेरबारको हामीले दुई तिनचोटि माग गरिसक्यौँ। अनि त्यहाँ अब फलफुलहरू सुन्तलाहरू अब बेलौतीहरू बुटाहरू धेरै छन्, त्यसको लागि मैले घेरबार हामीले मागेको के अरे अब त्यो त्यति हो ल त।
अनुसार अब हाम्रो अध्यक्ष मनोनितबाट बुद्धिजीबाट हामीले तानेका थियौँ, त्यो स्वतः डिजल्भ हुने भएकोले 2083 सालमा भर्ना भएका जसका विद्यार्थीहरू छन्, अर्थात् पुरानो समितिमा भएका अभिभावकहरू उहाँहरू हुनुहुन्छ भने उहाँहरू यथावत रहनुहुन्छ, नत्र उहाँहरू स्वतः खाली हुनुहुन्छ। पहिला अब तपाईँहरूले चुनेको विवश अब अहिले उहाँ अध्यक्षबाट अहिलेको कार्यविधि अनुसार र महाबु गाउँपालिकाले निकालेको जुन सूचना अनुसार उहाँ पद अध्यक्षबाट स्वतः पदमुक्त हुनुभएको छ। त्यसैले अब हामी तत्काल बचेका अभिभावक भएका सदस्यहरूलाई बोलाएर हामी पुनर्गठन, विवशको पुनर्गठन गर्दैछौँ र दुईजना महिला दुईजना सदस्य र त्यसैको आधारमा नयाँ विवश बन्नेछ भन्ने कुरा उहाँले दिलाउँछु। हवस् त, धन्यवाद।
हुनको लागि म मेरो जवाब रहनेछ। पहिलो प्रश्न हाम्रो छत्रबहादुर साइजूले गर्नुभएको थियो, उहाँलाई धन्यवाद। उहाँले राख्नुभएको थियो पिपल चौतारा गिरिटोल सडक स्तर उन्नति गर्दा राम्रै हुन्थ्यो भन्ने कुरा उहाँले एउटा अपेक्षा राख्नुभएको छ। ठिकै छ, भगवान्ले कल्याण गरून्, तपाईँको अपेक्षा पुरा भइजानेछ। किनकि अब हामीले हाम्रो अपेक्षा त खोलादेखि गैडा यहाँदेखि बजारसम्म 1.5 घन्टामा जान पाए, कालो पिच भएको सडक फेरेर जान पाए राम्रै हुन्थ्यो। मनसा सबैको त्यही हो। सकिराखेका छैनौँ। म सुरुदेखि र अहिलेसम्म बर्खाको बेलामा पनि 12 महिना हामीले बजार जान पाउनेसम्म व्यवस्था मिलाएको भए गाउँ बस्तीका बाटा खन्ने र राम्रा बनाउने काम पछि गरौँला भनेको। अब तपाईँहरूलाई चाहिँ खेत जाँदा पनि बाटो चाहिन्छ, बजार जाँदा पनि गाडी चाहिन्छ, धुलो हुनु हुँदैन, सबै पुरा गर्न सकेको छैन। अब त्यसो भएको हुनाले यो तपाईँको अपेक्षालाई राख्नुभयो, जिज्ञासाको लागि धन्यवाद।
भोलिको दिनमा सोचौँला भने। अर्को उहाँले एकदम महत्त्वपूर्ण क्वेसन उठाउनु भएको छ, टाकुरी खोला राचुला टोल लिफ्टिङ सिँचाइ परियोजना भन्ने, यो एकदम महत्त्वपूर्ण र काशीघाट 5 नम्बर वडाको एउटा गौरवको योजना पनि हो। तपाईँ सबैजना यहाँ उपस्थित भएको दाजुभाइ सम्पूर्ण हाम्रो काशीघाट सम्पूर्ण हाम्रो विद्वानजीहरू पनि विश्वस्त यो के भन्छ बुझ्न जरुरी छ कि अहिले हामीले महाबु गाउँपालिकामा र हाम्रो 5 नम्बर वडाले चाहिँ स्थानीय अनुकूलन जलवायु परिवर्तन हामीले एउटा योजना, त्यसको सँगसँगै हामी भोलि पर्सि यसको 10 गते नै गरौँ कि भन्ने आएको छ। मेरो कार्यक्रमको चापको कारणले र बिदा परेको कारणले मैले मिति फिक्स गरेको छैन, आज साँझसम्म त्यसको फिक्स हुनेछ। हामी DDR योजना पनि बनाउँदैछौँ। हामीले ग्रामीण हाम्रो 5 नम्बर वडाभित्रको सम्पूर्ण विद्यालयलाई समेटेर चाहिँ शिक्षा भौतिक शिक्षा सुधार एउटा ग्रामीण शिक्षा सुधार योजना यसको पनि हामी प्रोफाइल तयार गर्दैछौँ। हामीले गत वर्षदेखि हामीले गरेका थियौँ विपद व्यवस्थापन न्यूनीकरण र व्यवस्थापनको निमित्त हामीले एउटा वडा स्तरमै कार्यशाला बनाएर प्लान बनाएका थियौँ। यी सबैलाई हामीले डिजिटलाइज गरेर हामी अहिले ग्रामीण पूर्वाधार सडक परियोजना पनि हामी बनाउँदैछौँ र त्योसँग हुँदैछ। यहीसँग हामीले जब कार्यक्रमको सुरुवात र थालनी गर्ने एउटा प्रस्ताव गऱ्यौँ, त्यो प्रस्तावको लगतै हामी कहाँ काम गर्नको लागि स्थानीय जलवायु परिवर्तन स्थानीय अनुकूलन कार्यक्रम LACC परियोजना भनेर चाहिँ फिनल्यान्ड सरकारको सहयोगमा महाबु गाउँपालिका काम गर्न आयो र यसले पहिलो चरणमा हामी कहाँ दुईवटा योजना सम्पन्न गर्यो, चारवटा योजना चाहिँ सम्पन्न सम्झौता गर्ने चरणमा रहेको छ। योजनाहरू पनि भने जो कि हामीले त्यो प्लान बनाउँदै गर्दा अगाडि यो अध्यक्षले मेरो योजना भनेर तोकेर होइन, हामीले जुन सिरियलबद्ध हामी पठाउँछौँ निर्णय गरेर त्यसको आधारमा र लागतको आधारमा यी योजनाहरू कार्यान्वयन हुने गर्छ। त्यसो भएको हुनाले अहिले यहाँ कार्यान्वयनमा हुने योजनाहरू सम्झौता गर्नुपर्ने योजनाहरू जो नाम निकाल्नुभयो, टाकुरी खोला राजुला टोल लिफ्ट सिँचाइ भनेको तल खोलाको पानीलाई बस्तीमा ल्याएर बस्तीमा ठुला ठुला 1 लाख लिटरका पानीका टङ्की बनाएर पाइपद्वारा क्यानलद्वारा सिँचाइ गर्ने तलको बस्तीको योजना हो। यसको चाहिँ सम्झौता प्रक्रिया रोकिएको पनि छैन, यो एउटा होल्डिङ भन्दो रहेछ उहाँहरूको भाषामा, होल्डिङ प्रोसेसमा छ। त्यो होल्डिङलाई चाहिँ फुकाउने प्रयत्न गरिराखेको छु मैले त्यसलाई फुकाउन प्रयास गरिराखेको छु।
मोबाइलले नि मोबाइल त भन्छ
हाम्रो DTR बैठक हाम्रो क्याबिनेटमा पनि कुरा भयो, अब त्यहाँ पनि चाहिँ निकास आउन सकेन। हामीले अर्कोबाट सहायता लिन्छौँ, उसले त हामीलाई सित्तैमा ल तिम्रो विकास गर, पैसा हामी दिन्छौँ, बेमान नगर, त्यहाँ लोभ लालच नराख, इमान्दार बन, काम गर, यो योजना तपाईँको लागि होइन मेरो लागि हो भनेर सम्झिनुहोस्, म तपाईँलाई जति पनि पैसा दिन्छु भनेको छ। तर हामीले के भन्छ, लोभ राख्छौँ, लालच राख्छौँ, त्यही भएर त्यो सुन्दा बित्तिकै उसले ए यहाँको मान्छे खराब रहेछ भन्छ।
ल
त्यस कारणले गर्दा यो होल्डिङ भएको छ। यो होल्डिङको अर्थमा मैले भने त्यहाँ चाहिँ हामीले उपभोक्ता समिति गठन गर्दा पनि समस्या भयो, त्यो कुरा पनि छुस्स पुगिहालेछ। फेरि दोस्रो सहजीकरण गरेर समिति बनाएर गइयो। अनि आज त हामीले साझा सुन्ने वडाको अन्तिम वर्षमा गऱ्यौँ, हामीले यो प्रयास गत वर्षबाट गरेका हौँ। हामीले चाहिँ यो वर्ष के भनेको छ भनेपछिमा हाम्रो एलजीले अथवा हाम्रो महाबु गाउँपालिकाको हाम्रो जुन हाम्रो चाहिँ लिजा छ त्यसमा के भन्छ भने चाहे त्यो 1 लाखको किन नहोस्, चाहे त्यो 1 करोडको योजना किन नहोस्, त्यसको साझा सुनाइ 3 चरणमा गर। सबभन्दा पहिला त त्यो योजना छनौट गरिसकेपछि त्यसको DPR गर्नको लागि अथवा बजेटको तयारी गर्दा सम्झौता गर्नु पूर्व एउटा सार्वजनिक सुनवाई गर्नुहोस्, त्यस पछाडि त्यसको मध्यम अवस्थामा त्यसको समकालीन खर्चको विषयमा लिएर चाहिँ कामको प्रगतिको विषय लिएर गर्नुहोस् र अन्तिममा समाधान पूर्व सम्पन्न भयो त्यसको सम्पूर्ण आय व्यय खर्च प्रस्तुत गरेर सम्पन्न गर्नुहोस् भन्छ। पहिलो चरणको हामी सार्वजनिक सुनवाई गर्न पुगेका थियौँ, त्यो दिन त्यहाँ चाहिँ समुदायको उपस्थिति कम भयो। समुदायको उपस्थिति त कम भयो, गर्न त सकिन्छ भन्न त मैले पनि भने, प्रयास त अहिले पनि गरिरहेको छु, तर चाहिँ तपाईँको त्यो योजना करिब 81 लाखको योजना छ। 81 लाखको योजनामा यहाँ धेरै उपभोक्ता हुनुहुन्छ, तपाईँलाई प्रश्न हुनु होला, सबै भन्दै मैले नभन्नुपर्ने कुरा टोलमै भन्नु पर्थ्यो, सबैले जानकारी पाए राम्रो हुन्छ, नभए त भोलि भन्दैला त्यहाँ अध्यक्षलाई मन परेन अर्कातिर सुइकाइदियो भन्ने पनि आउला। 81 लाखको योजनामा 20% अनिवार्य श्रमदान गर्नुपर्ने भएको हुँदा त्यसको लागत अनुरूप श्रमदान कति आयो भने 16 लाख आयो। 16 लाख बराबरको कन्ट्रिब्युसन समुदायले गर्नुपर्ने। अब त्यो 16 लाखको कन्ट्रिब्युसन गर्नको निमित्त हामीले 1 किलोमिटर पाइप लाइन 90 सेन्टी कम्मर छिर्नेसम्म खन्नुपर्छ भन्ने भइदिएको भए त्यो खनेको हाजिरी साजिरी लाएर पनि श्रमदान मिलाउन सकिन्थ्यो। अनि हामीले चाहिँ पर्खाल लाउनु पर्ने भएको भए बाहिर बाल लाएर भित्र माटोले पुरेर पर्खालको क्वान्टिटीमा फाउन्डेसन बनाएको भनेर पनि जनश्रमदानको कोटा पुर्याउन सकिन्थ्यो। त्यहाँ सम्भावना त रहेन। त्यहाँ करिब तपाईँको 400 मिटर चाहिँ फलामी क्यानल आउँछ पाइप, अब त्यो पाइप गाड्न पर्यो र कतिपय भिरमा त्यसलाई के भन्छ रथहरू राखेर झुन्ड्याएर आरसिसी गरेर चाहिँ बाँध्नु पर्नेछ। अब त्यहाँ पनि इक्विपमेन्ट र तपाईँको मसला लाग्ने भयो। अनि अर्को कुरा, जब त्यो लिफ्ट पाइप बन्छ खन्नुपर्ने त जम्मा 180 मिटरका दुईटा खण्डको पाइप मात्रै भयो। अब त 16 लाखमा त तपाईँको त पाइप खन्ने त नआउने भयो। रोडबाट तपाईँको त्यहाँ चाहिँ करिब करिब तपाईँको 30-25 हजार मेगावाट त्यो पानी तान्ने खोलाको पानीमाथि मेलामा फाल्ने जो 500 वाटका चाहिँ कति 42वटा हो कि 32वटा सोलर पाता, ती पाता र तिनलाई अडाउने स्ट्यान्ड पनि रोडबाट चाहिँ तपाईँको तल खोलाको किनारमा बोकेर लिनुपर्ने, श्रमदानमा गर्नुपर्ने भयो वास्तविकता कुरा। अनि तपाईँहरूले त्यहाँ गिट्टी हाल्नु पर्यो, मसला हाल्नु पर्यो, बालु चाहियो, त्यो श्रमदानमा ल्याउनु पर्ने भयो, नभए 16 लाखको कन्ट्रिब्युसन नपुग्ने भयो। समुदायले यो कन्ट्रिब्युसन गर्न हामी तयार छौँ भनेर म तपाईँलाई आज पनि हामी सल्लाह गर्न भन्दै थियो। म सदस्य तपाईँहरू पनि धेरै उपभोक्ता भएको खबर गरेँ, सक्नुहुन्छ भोलिकै दिन म तपाईँहरूले टाइम कति बेला दिनुहुन्छ म आउँछु, त्यही खेतमा जाउँ। जो पानीको आउने अन्तिम सिँचाइको पोइन्ट छ त्यसको लक्ष्य त हाम्रो अझ माथि छ। अहिले त दोस्रो पोइन्टमा नजाउँ, किनकि दोस्रो पोइन्टमा गयो भने हाम्रोमा फेरि आउँछ मेरो पोइन्ट समिति नभए देख्लास् भनेर निवेदन लेख्न मान्छे हामी सब सिपालु छौँ। त्यसो भने जो अन्तिम पोइन्ट छ तपाईँको, जहाँ 30-30 हजार लिटरका दुईवटा टङ्की बन्नेछन्, 30,000 लिटर पानी अट्ने टङ्की दुईवटा बन्नेछन्, त्योभन्दा मुनिका कुनै पनि उपभोक्ता नछुटाएर भोलि तपाईँहरू भेला भइदिनुहोस्। त्यो सामु आउँदाखेरि मेरो सामु त म त लेख्दिनँ, तपाईँहरूकै अध्यक्ष नलेखा भोलि पनि फेरि भोट माग्न त आउलास् भन्नु होला, म गुनासो मान्दिनँ। तपाईँहरूको म भिडियो खिच्छु, तपाईँहरूले बोलेको कुरा ल हामीलाई यो योजना सक्सेस गरिदिनु पर्यो, 16 लाख नै 20 लाख भए पनि हामी गर्न तयार छौँ, खोलाबाट गिट्टी बोक्न तयार छौँ, कोदालोले खन्न तयार छौँ, सोलरका पाता बोकेर गाड्न तयार छौँ भन्नुहोस्, कार्यक्रम पर्सि सम्झौता हुन्छ है। यदि त्यो विश्वास दिलाउन सकेन भने उसलाई मलाई विकल्प के दियो भनेपछि मुस्किल छ अध्यक्षज्यू भन्छ। अनि के गर्नु पर्यो भन्दाखेरि यदि त्यहाँको उपभोक्ताले चाहन्छ सक्छ भने 12 लाख रुपियाँ तपाईँ पहिला ब्याङ्कमा डिपोजिट गरिदिनुहोस्, तपाईँहरूले 16 लाखको कन्ट्रिब्युसन पुऱ्याउनुहुन्छ, तपाईँका पैसा लैजानुहोस्, गर्नु त्यही पैसा काटेर काम गर्छु, नत्र रिक्साको काम हो भने हुँदा पनि करोड खर्च गर्ने योजना खोला पनि मेला भयो भने सानसानो कुरो त छैन त। हिजोको एउटा पोखरीको उपभोक्ता समिति भयो जस्तो, यहाँ चाहिँ एउटा कुलो बनाएर उभा जस्तो टाले हात त्यो त छैन। त्यसो भएकोले यो कुरामा स्पष्ट हुनुभयो होला। अझै म तपाईँलाई भने सदस्यज्यू कोही टोल बस्ती र तपाईँहरू त्यहाँको जो अहिलेको नापी भएको पोइन्ट छ त्यो पोइन्टभन्दा तलका जम्मै खेतका उपभोक्ता होला। तपाईँ भोलि बेलुकासम्म या पर्सि जो दिन बोलाउनुहुन्छ तपाईँ छिटो गरौँ, ढिला नगरौँ, तपाईँहरू खबर गर्नुहोस्। यो विषयमा र तपाईँहरूको प्रतिबद्धता जो यहाँ राखे त्यो सबै कुरा विनियोजन राख्दा बित्तिकै हामी पेस गर्छौँ। अनि त्यो होल्डिङलाई फुका गरेर आयो भने तपाईँको पहिलो सार्वजनिक सुनवाई हुन्छ। त्यो सुनवाईबाट तपाईँको समिति गठन भएको छ, निर्णय भएको छ, तपाईँहरूको सम्झौता हुन्छ, एस्टिमेट बनेको छ, सारा छ, अनि सम्झौता गर्नुहुन्छ, काम सुरु हुन्छ। विषयमा उहाँले राख्नुभएको छ सार्वजनिक सुनवाईको बजेट, उहाँ बाहिर जानुभएको रहेछ, उहाँ आएपछि राख्नुहोला। अनि अर्को राख्नुभएको छ विद्युतको बल्ब बिग्रियो सेवा कहाँ लिने हो भनेर। अब एउटा कुरा यहाँ के बुझ्नु पर्यो भनेपछि अलि यो गल्ती हामीले नै गऱ्यौँ वडा कार्यालयबाट। खासमा आउँदा नै विद्युतको मिटर बक्स भर्न जाने र फर्म लिन जाने दैलो बजार विद्युत कार्यालयमा हो। तर हामीले छिटो विद्युत बाल्नु पर्यो भन्ने लाग्यो, अत्यास लाग्यो। यहाँ सारा सेवा गराएका विद्युतका फाइल जति बोकेर दैलो जाँदा रसिदसम्म तिर्न पुग्दाखेरि म बल्ब पनि किनिदिनु पर्ने भयो, होइन, किनिदिनु पर्ने भयो। अब सोझो ढङ्गबाट के भन्छु भन्दाखेरिमा ठिक छ, तपाईँले टेक्निसियन बुझ्नु भएन, हाम्रो गाउँमा प्राविधिकहरू छैन। अहिले भर्खरै बिग्रेको लाइन हेर्ने जो थ्री फेस लाइन छ, नारायण बमलाई चाहिँ एउटा जिम्मेवारी दिएको छ विद्युत कार्यालयले। गत वर्ष त्यसलाई काम दिएको, यहाँ उता रोडमा काम थियो, अरू गाउँभरिका मान्छेलाई काममा लगाएर नारायणको हाजिरी लगाएर बिजुली यहाँ पोलमा चढ्ने त्यसलाई 35,000 चान्चुन पारिश्रमिक दिएको गत वर्ष व्यवस्था त्यो गरिएको। नभए हामीलाई त्यो बारे थाहा छैन, अब कहिले कहाँ झड्किन्छ कहिले कहाँ पड्किन्छ, त्यो सेवाले त्यो गरेका थियौँ। अहिले विद्युतले नै व्यवस्था गरिदिएको हुनाले विद्युतको पोलमा भत्केमा बिग्रेमा चुडेमा खसेमा नारायण बाबुलाई जानकारी गर्नुहोला, प्रत्येक टोल नम्बर राख्नुहोला। र अर्को कुरा अब उनले वायरिङ पनि गर्ने त्यो उनको निजी व्यापार हो, त्यो उहाँको त माथि जाने तार हालिदिने जोड्ने यो मिटरसम्म झुन्डाइदिने नारायणको काम हो। तपाईँको मिटर आयो यो झुन्डाइदिन्छन्, पोलको तार किन्ने पनि तपाईँको काम हो उपभोक्ताको, अनि त्यहाँ चढाउने जोडाउने भित्र वायरिङ गर्ने कति बल्ब राख्ने हो कति सकेट राख्ने हो के के राख्ने हो त्यो चाहिँ तपाईँहरूको आफ्नो काम, उसले त्यो गर्छ भने उसको निजी पर्सनल व्यापार हो। हामी भन्छौँ राजस्व वृद्धि केबाट हुन्छ, जो अहिले हाम्रो सचिवजीले राख्नुभयो सम्पूर्ण वर्षभरिको विवरण 10 महिनाको, त्यो 10 महिनाको विवरण राख्दाखेरिमा हामी कहाँ सेवा गराइ यस्तो आउनुहुन्छ जो चाहिँ तपाईँको हामी आफैले लेख्नुपर्छ आर्थिक रूपमा विपन्न छ, कमजोर छ, गरिब छ, सरकार यसलाई केही उपलब्ध गराइदिए भनेर सहयोग माग्न आउनुभएको हुन्छ। अनि ती मान्छेबाट हामीले त 100 रुपियाँ 50 रुपियाँ माग्यौँ भने कस्तो हाम्रो जनताप्रतिको सेवा सुशासन होला। यो भएको कारण 6 नम्बर वडामा हरेक ठाउँमा तपाईँ योजना आउनुहोस्, 500को रसिद काट्नुपर्छ, 5 नम्बर कहिल्यै काटेन, आज पनि काटेन, हिजो पनि काटेन। अहिले हामीले चाहिँ तपाईँको अतिरिक्त लाग्ने भन्ने पनि तपाईँको नभई नहुने राजपत्रमा प्रकाशित भएका विषयहरू जो छन् ती बाहेक अन्य जम्मै सेवा तपाईँले निःशुल्कै त पाउनु भएको छ होइन। त्यसो भए अब त्यसलाई टाइट गरौँ भने बिचरा त प्रदेशमा योजना माग्न कसले भनेर मेरो मान्छे छ भेट्न जान्छु भन्छ, यहाँ 500 हामीले चढाइदिउँ, 2000 भाडा दिन्छ, 2500 खान्छ, योजनै पर्दैन, भोलि आएन अर्को अध्यक्ष भइदिन्छ। त्यो भएर हामीले जनताका कतिपय सार्वजनिक सरोकारका विषयहरू, सामाजिक सुरक्षाका विषयहरू, स्वास्थ्य उपचारका कुराहरू, सहायताका कुराहरू अनि यिनी कुराहरूको विषयमा जो हामीले प्रमाणित र लेख्नुपर्ने सिपाही छन् यी जम्मै हाम्रो वडाबाट निःशुल्क हुन्छन्। यी जो 5-7 वटा शीर्षक भन्नुभयो हाम्रो सचिवज्यूले, तिनीको मात्रै लाग्यो राजस्व। कतिपय म अझै नढाँटेर भनौँ, यहीँभित्र अनुहार देखाएको छु, नाम टिकाइ नहालौँ लाज होला। कतिपय मान्छेलाई आएर काम गराउँछ, सबै कुरा गर्नुहुन्छ, रसिद काट्न घर जानु भने 3 महिना घर बदनाम गर्नु न, कहीँबाट अझै 8000 भन्दा बढी राजस्व उठाउनै बाँकी छ। गोजाबाट पैसा तिरिया छ हजुर, दुःखा कुरा धेरै छन्, बढाएर होइन, तर नीतिगत ढङ्गबाट टाइटी त गर्नुपर्छ। तर सबैले यो राज्य मेरो लागि मात्र होइन, म राज्यको लागि हो, मैले राज्यलाई एक पैसा पनि दिनुपर्छ र राज्यले मात्र सबै मेरा व्यवस्थापन गरिदियोस् भन्ने होइन। यहाँ उपभोक्ता समितिका मान्छेहरू सम्झौता गर्ने बेलादेखि र भुक्तानी लिने बेलामा दुईवटा रसिद काट्नुपर्छ, मालपोत बुझाउनुपर्छ। यहाँ त मान्छेलाई 52 सालको मान्छेलाई समितिको अध्यक्ष बनाइदियो भने मात्रै राजस्व तिर्छ, नत्र कहिल्यै तिर्दैन। कहाँबाट मालपोत उठ्छ, राजस्व उठ्छ होइन? यहाँको सम्बन्धी बुझेका र नियमित सेवा लिने एक दुईजना मान्छेलाई सामाजिक संस्थामा जोडिदियो भने उसले मात्रै तपाईँको राजस्व तिर्छ। हेर्नु, त्यसो भएको कारणले गर्दाखेरिमा राजस्व बढाउन पनि गाह्रो छ, जनताको अवस्था पनि कमजोर छ। यहाँ उठ्थ्यो राजस्व, 22वटा व्यक्तिगत फर्महरू दर्ता छन् यो वडाको रेकर्डमा, 16वटा कृषिसँग सम्बन्धित समूह छन् यो वडामा। तपाईँले त्यो बेला दर्ता गर्दा छाप काट्नुभयो, विधान बनाउनु भयो, फोटोकपी गर्नु 1000, 2000, 25, 3000 त खर्च भयो, प्यान ल्याउनु भयो, सुर्खेत जानुभयो, राजस्व तिर्नु वाला खर्च त भयो। तर नवीकरण सूचीकृत गर्दैन, कार्यक्रम केही पनि गर्दैन, उडालेर राज्यलाई राजस्व तिरेर के गर्ने हो र के दिने हो र भनेर ढाडस दिइन्छ हामीलाई। त्यो फर्म बन्दैमा चाहिँ पैसा आउने न, सुरुवात गर्नु न, राज्यले त दिन्छ त भन, खुलेको छ नि त कार्यक्रम। अस्ति भर्खर तपाईँको धेरै खुल्यायो त्यो उहाँले थाहा पाउनुभयो, गत वर्ष बिरुवा ल्याउनु, यो वर्ष पिस्ने मिल ल्याउनु भयो, उहाँको घरमा पोहोर किनेको मिल थियो, अस्ति पनि दिदियो त सरकारले, फर्म चाहिँ लाग्नुभयो, राजस्व तिर्नुभयो, दियो त उहाँले लिएर आउनु भएको छ होइन। अनि तपाईँ हामीले न फर्म बनाउँछौँ, न राज्यलाई कर तिर्छौँ, न प्रक्रिया ध्यान राख्छौँ, न खोलेको ठाउँमा सूचना हाल्छौँ, कहाँबाट पाइन्छ त हजुर? अब त्यति आएर ल फलाना लैजा भन्नु त मिल्दैन। त्यसो हुँदाखेरिमा ठाउँ छन् ती उपलब्ध गराउने जिल्लामा थुप्रै कार्यक्रमहरू खुल्छन्, तर हाम्रो मान्छेहरूले जो बनाएका आफ्ना सङ्घ सङ्गठन अथवा संस्था फर्म समूह छन् नि, यिनलाई चाहिँ अब यो वर्ष त जेठ भयो, यो असार मसान्तभित्रमा ती सबै कुरा क्लियर गर्नुहोस्, नवीकरण गराउनुहोस्। 2000, 2500, 500 खर्च भयो भने गएर चाहिँ एउटा प्यान नम्बर ल्याएर सूचीकृत गराएर राख्नुहोस्। भदौ महिना कार्यक्रम जहाँ खोल्छन् दुकुर्दै आउनुहोस् वडा कार्यालयमा, हामी सधैँ अनलाइनमा हाले हुन्छौँ, यहीँ सूचना टाँस हुन्छन्, नथाहा भए सोध्नुहोस्, हामी भनिदिन्छौँ, प्रक्रिया सिकाइदिनुहोस्, सब रेडी बनाएर यहीँबाट पठाइदिन्छौँ। गाउँलेर गएर एक दिन दिनुपर्ने त हो नि। कतिपय अनलाइनबाट हाले पनि त 20 ठाउँमा हाल्नु, 10 ठाउँमा हाल्नु, एक ठाउँबाट त कार्यक्रम पर्ला त। त्यहाँ पनि संरचना बनाउन आवश्यक भएकै ठानिएर आउँदाखेरिमा हामीसँग वडामा पहिला पनि धेरै कुरा, विशेष गरी अझ म तपाईँलाई यो जानकारी गराउँछु कि अघिल्लो वर्षको वैशाखमा फागुनमा दैलेख जिल्ला कार्यालयको श्रीमान अब न्यायाधीश, जिल्ला के अरे प्रशासन कार्यालयको अब प्रमुख सिडिओ साहब, सुरक्षा निकायका 5वटा तहका सुरक्षा प्रमुख, महाबु गाउँपालिकाको समग्र टिम र उयो वडा समग्र यो प्राङ्गणमा ठुलै भेलाएर चाहिँ तपाईँको देउता पतुरेर हामीले लेखेका माइन्युट छन्। त्यही माइन्युट अनुसार हामीले राखिएको कुराको प्रतिबद्धता के हुन् भने महाबै घाट काशीकाटको र यो महाबु गाउँपालिकाको एउटा नामधारी मुख्य धरोहर भएको हुनाले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित र त्यसका भौतिक विकास र पूर्वाधारका रूपमा काम गराउने भन्ने एउटा निर्णय भएको हो। दोस्रो निर्णय के भएको भने काशीकाटको कुण्डमा रहेको ऐतिहासिक मूर्ति जो 50औं वर्षदेखि जिल्ला प्रशासन कार्यालयमा छ, त्यसलाई चाहिँ काशीकाटमा पदस्थापन पुनर्स्थापना गर्ने, यी दुईटा कुरा निर्णय भएको हो। अनि त्यो दुईटा निर्णयकै साथमा आउँदाखेरिमा कार्ययोजना बनाउने भन्ने भयो, स्थापना त गर्ने कसरी गर्ने, महाबैघाटका भौतिक पूर्वाधार बनाउने कसरी बनाउने, एउटा योजना त बनाउनु पर्यो। यहाँ बनाइयो, प्राविधिक लग्यो, धेरैचोटि नापियो, यताउता गरियो, प्रदेशमा पठाइयो, सङ्घमा पठाइयो, ठाउँ ठाउँमा पठाइयो, कहीँबाट एक रुपियाँ पनि आएन। महाबै घाटमा अथवा त कुण्डमा कुनै ठाउँमा केही बजेट पनि भएन। लास्ट काशीकाट महाबै मन्दिर निर्माण, जगन्नाथ मन्दिर निर्माण भनेर 15 लाख रुपियाँ आयो। त्यो 15 लाख पनि पछि देउलामा भन्ने भयो, मङ्सिरबाट लाग्यो हजुर, फागुन भनेपछि 3 महिना लागेर त्यो समितिलाई मन्थन गर्दा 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 लास्टमा यो हुकुममा यहाँनिर छन् यिनी अध्यक्ष भएर अहिले काम भर्खर सुरु हुन लागेको छ, पिलर हाल्नुभयो कि होइन। अनि त्यसैसँगै हुँदै जाँदाखेरिमा हामी गाछमा जान्छौँ, बाहिरको मान्छे आउँछ, पिसाब गर्दा ठाउँ छैन, जङ्गलमा जान्छ। अनि मैले धेरैचोटि कुरा सुने, ए बुढा अध्यक्ष तेरो के चल्दैन? चल्छ हजुर, त्यही भएर आउँदाखेरि 8,10,000 बस गए महावीरको नाममा होइन हालियो। तर के हालियो? त्यहाँ टोइलेट थिएन, टोइलेट बन्यो, टोइलेटमा पानीको धारा आउनु पर्यो। अब खुल्ला दिशा मुक्त छ, पुनः सरसफाइ वडा बनाउने योजना छ। अनि त्यसो भएको त्यति मात्र भएन, वर्षा पानी पर्छ, बस्ने ओर्लाने ठाउँ छैन, एउटा पुरानो तिनले खाएर रातै भएको भवन थियो, प्लास्टरको मसला हानेलाई बान्नु ढलो हजुर, त्यसलाई पनि गरेर के गरियो, मर्मत गरियो, पुनः नयाँ गराउन सकिएन। अहिले बजेटले भ्याएसम्म त्यहाँ बजेट 8 लाख मात्र होइन, 8,10,000 हो। अनि त्यसमा दुईवटा टोइलेट, त्यो भवन मर्मत, अनि पानीको धारा, एउटा 1000 लिटरको ड्रम, अनि त्यो सहित, अनि त्यो नयाँ अहिले एकछिन सुन्नु, प्रतीक्षालयको बाउन्ड्री
एकछिन, जस्तो त्यो जुन 8 लाख बजेट हो नि, वडाको हो कि पालिकाको हो, प्रदेशको हो?
यसमा यो कहीँको होइन। यसमा आउँदाखेरिमा यता सुन्नु, यो कति हो भन्दाखेरिमा 1,50,000 पहिला हामीले डिभाइडमा राखेका थियौँ, टोइलेट शौचालय निर्माण भनेर मात्रै राखिएको थियो है। अनि त्यहाँ संरचना बनाउन आवश्यक महसुस भयो कि त्यो भवन पनि त्यो शौचालय बनाउँदै जाँदा अर्को भवन ढलिसकेपछि त्यसलाई पनि मर्मत गर्नु पऱ्यो भन्ने भयो। सबै कुरा सोच्दा बजेटको भोल्युम बढ्यो। अघि मैले राखेँ, हामीले गत वर्ष 1 लाख विभिजन पञ्चौली मन्दिर निर्माण भनेर 1 लाख रुपियाँ राखिएको थियो। यी सारा सुरा देवताका सारा कटाएर लिएर त्यही ठुलै महावीघाटमा बनाउनलाई मिसाइएको हो। त्यो बनाइसकेपछि महावीघाटमा फेरि तपाईँ त्यति गर्दा हामीसँग बजेट कति भयो, 6,10,000 के अरे 5,10,000 पुगेको थियो। अनि त्यस पछाडि गाउँपालिकालाई पनि भने मैले वडाका सारा त खटाएँ महावीघाटमा, हाम्रो अध्यक्ष त्यहीँको उपाध्यक्ष धेरैचोटि गएर बिन्ती बिसाउनुहुन्छ, अलिकै गराउन भनेको उहाँले 3 लाख थपिदिनु पालिकाबाट र अनि त्यहाँ शिवजीको मूर्ति, अनि बसाहा गणेशको मूर्ति, अनि घन्ट के के बनाउने भन्नुभएछ, गालीघर लागिरहेको छ। त्यसको पनि ठेक्का खोलेको है। फेरि त्यो टोइलेट बनाउने र त्यो घाट मर्मत गर्ने मात्रै, त्यो धर्मशाला मर्मत गर्ने समितिको त्यो मूर्ति बनाउने, त्यो अरू बनाउने त्यो ठेक्का इभेन्टमा खोलेर उसले पनि कोटेसन बढाएर काम गर्ने हो।
ठेक्कामा छ त्यो?
उसले आएर एउटा बर्दियाको मान्छेको परेको छ गुलरियाको, उहाँले चाहिँ आएर चाहिँ अब त्यो काम सुरु गरिराख्नु भएको छ। त्यो इबिटको दर रेट कति हो ठ्याक्कै मलाई थाहा भएन, हामीले फर्म खोल्यौँ, त्यसमा अब सानोमा जो पऱ्यो उसैले गरिरहेको छ है। सबैभन्दा सानो रकम हो यो होइन। त्यसो हुँदाखेरि यसको पनि खर्च विवरण हजुरहरूले पाउनुहुन्छ, हामी सार्वजनिक गरिदिन्छौँ, गत वर्ष पनि गरेका थियौँ र हामी पनि यो अब भोलि र पर्सि बिदा भयो, यो बिचमा पनि हामी भोलि पर्सि बैठक बस्छौँ र हामीले प्रस्तावना र कार्ययोजना बनाएर पञ्चेबाजा टिमका अब कार्यक्रम बनाएर यिनको व्यवस्थापन गरिदिने हो। अनि चाहिँ तपाईँको अर्को हाम्रो बाँकी रहेको भनेको लगभग 50,000 जति खर्च भएको छ, जुन एक जति बाँकी रहेको छ। अब यो कार्यक्रमलाई के गराउने भन्दाखेरि पालिका स्तरको कार्यक्रमलाई वडामा गराउनुपर्छ कि भन्ने थियो, समयको सारा सानो भएको खण्ड यहाँलाई राखेको छ। पुनः आउनेछु, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आएका प्रश्नमाथि सहजीकरण गर्नुभएको छ। अब बाँकी प्रश्नहरू।
पहिलो पदवक्ता भएकोमा म महाबु गाउँपालिका वार्ड नम्बर 5 को वडा कार्यालयलाई धन्यवाद दिन्छु। आज सानो संजोग पर्यो। सानो विद्यालय छ महाबु 5, साबिकको वार्ड नम्बर 6 र महाबुको 5 कुनामा छ। यहाँ धेरैजसो राजनीतिक दल बुद्धिजीवीले पनि मेरो विद्यालयको नामै नलिएको देख्छु म। एकदम खेतको बिचमा छ। त्यो विद्यालयमा कक्षा 1 देखि 5 सम्म अध्ययनरत विद्यार्थीहरू छन्। त्यो सानो भौगोलिक कारणले पनि सानो विद्यालय हो। त्यहाँ शैक्षिक सामग्री छन्, तर चाहिँ बस्ने बेन्च टेबल पनि छैन। त्यो वडा कार्यालय वडा अध्यक्षलाई जानकारी गराएँ।
कति छन् विद्यार्थीहरू अहिले? कति भर्ना गर्नुभएको छ नयाँमा?
नयाँ 28 जना मात्रै छन्।
सबै टोटली कति छ?
टोटली अब त्यो 30-35 जनाको आइडी हुन्छ, 28 जना विद्यार्थी छन् अहिलेसम्म।
हजुर हजुर।
मैले शिक्षक चाहिँ दुईटा दरबन्दी छ, एउटा स्थायी एउटा करार, दुईटा चाहिँ कार्यालय सहयोगी छन्। एउटा शिक्षक त्यहाँबाट काजमा खटाइएको छ, त्यो पनि मैले निवेदन दिएछु पालिकामा। त्यो पालिका प्रमुख भएको 2 दशक हुन लाग्यो। त्यो पालिका प्रमुखको सानो वडाको एउटा विद्यालय हो, त्यो विद्यालयमा पालिका प्रमुखले पनि हेर्नु भएको छैन। मैले त्यो निवेदन पनि उहाँलाई जानकारी गराएको थिएँ अस्ति। आज शिक्षा समितिको मिटिङ बस्दैछ अरे, मेरो विद्यालय एक दिनमा झारिदिनु पऱ्यो भनेर मैले स्वयं बोलेको छु त्यहाँ। अब त्यो कतिको सुनाइ हुनेछ पालिकाले लिने होला। अब मेरो विद्यालयमा यस वडाको यहाँभन्दा पहिलाको वडा अध्यक्षले एउटा भवन बनाउनु भएको थियो, त्यो पहिरोले गइसक्यो।
एकछिन हेर्नु है।
त्यसपछि अहिलेको वडा वर्तमान वडाले दुईटा पाल दिनुभएको छ विद्यालयलाई ढाक्ने। त्यो पालले चाहिँ हामीले भदौ असोज कार्तिकसम्म पानी पऱ्यो हुनाले त्यो पालबाट पढाइरहेको थियौँ। अहिले चाहिँ मरामत भएर त्यो पाल हामीले भित्र अफिसमा राखेका छौँ। त्यही छ। त्यसपछि त्यहाँ शौचालय पनि छैन।
शौचालय पनि सानो छ, एउटा स्वर्गीय लक्ष्मण गुरुङले 50,000 मात्रै दिनुभएको थियो एउटा प्रभाव मिटिङमा माग्दाखेरि, त्यो मैले बनाएर देखाएँ। एउटा सानो शौचालय 50,000 त आफ्नो घर बनाउन लाग्छ, तर मैले विद्यालयमा आफै काम गरेर बनाएर देखाएँ। त्यसपछि अर्को कुरा पानी पनि अर्थतर्फमा छ, पानीको मुहान संरक्षण भएको छैन, पानी त आइरहेछ, त्यसको मुहानको टङ्कीको पनि अपेक्षा गरेको छु वडा अध्यक्ष सरकारलाई। त्यसपछि अन्य अब अहिले अब लगले हेर्दैछ, अब लगले स्वर्गै बनाइदिन्छ भन्नेमा सुनिएको छ। मैले विवेश अध्यक्षले काम गर्न सक्दैन भनेर छुट्टै उपभोक्ता समिति गठन गरिदिएछु। उहाँले कतिको गर्नुहुने हो उहाँको जिम्मामा छ। अब अरू चाहिँ मेरो भन्नु यति हो। धन्यवाद।
हुन्छ, परिचय फेरि एकचोटि हजुरको परिचय पुरा एकचोटि दिनु पऱ्यो।
मेरो नाम शरणबहादुर साई, महाबु 5 काँचीघाट श्री सरस्वती आधारभूत विद्यालयको प्रधानाध्यापक।
एउटा मलाई यो सन्दर्भ महाबु गाउँपालिका वडा 5 को एउटा दुईवटा कुरा मन लागेको छ भन्नलाई। एउटा यो रबट पुलले यो के गर्ने हो, हामी यो महाबु 5 को जनतालाई साह्रै दुःख भयो। यो हाम्रो पहिलो प्राथमिकता यो 5 को पुललाई र बाटोलाई दुईवटा दिनु पर्यो। त्यसपछि यो महाबु 5 खानेपानी यो साबिक 2 मा पनि छैन, 4 मा पनि छैन। यो प्लम्बरले काम गर्दैन भन्छ, पानीको मुहानले काम नगरे हो कि यो के हो, यो बुझ्न सकिएको छैन। जहाँ पनि यो पानी पाएन मात्रै भन्छ, घर घर पानी आउँछ। यो बारे पनि प्रश्न पारिदिनु पर्यो।
पुल भनेको यो 4 र 5 जोड्ने पुल, 4 र 5 जोड्ने पुल, भित्री खोलाको पुल, काफी
यो रबट 4 को पुल, 4 र 5 को पुल, काफी पुल,
हामीले ठिक कुरा गर्यो।
खोला
यो अनिवार्य रूपमा पुल गर्नुपर्ने।
हजुर।
यदि नभए हामी जनताले के गर्नु त्यो गर्ने हामी तयार छौँ।
एरिया पनि पाइ टाढो भयो, हाम्रो एरिया 2-3-4 घन्टा लाग्ने एरिया छ कि बारीको होइन। अब हामी सबैसँग यसरी भेटघाट हुने अवसर मिलेको पनि थिएन, आज अवसर पनि पाइयो होइन। अब मेरो परिचय दिन्छु सबभन्दा पहिला, यस प्रहरी अस्थायी प्रहरी चौकी काँसीघाटको अहिले हाल चौकी इन्चार्ज। मेरो नाम धनवीर जीसी, प्रहरी हवलदार दर्जा, घर चाहिँ यहाँ सुर्खेत। म यहाँको 2082 12 महिना 12 गते, चैत 12 गते म यहाँ हाजिर आएको। अनि त्यो नाम चाहिँ अब बुझिरहनु होला, मेरो नाम धनवीर जीसी, प्रहरी हवलदार। मेरो केही समस्या परेमा तपाईँहरू केही गुनासो केही समस्या परेमा हामीलाई पनि तपाईँले तत्काल हामीसँग अहिले समस्या सेट छैन कि हामीसँग चाहिँ कतैबाट उपलब्ध छैन। एउटा हामीलाई एउटा जिल्लाले समेत एउटा मोबाइलको छैन, मोबाइलको सेट पनि छैन। हामीले आफूले कहीँ केही पऱ्यो भने आफ्नो व्यक्तिगत बाइक छ, अनि त्यही आफूले नै आफ्नै खर्चबाट त्यो लिएर यताउता धाउने गरेका छौँ। त्यो सेटको पनि छैन, हामी आफ्नै पर्सनली मोबाइल छ, आफ्नो पर्सनल खर्च पनि आफ्नै नै हो मोबाइलको। त्यसमा मेरो नम्बर 9849।
लग परियोजनाले चाहिँ काम त गर्छ, बजेट त भनेर दिन्छ हेर्नुहोस्, तर उसले मान्छे लोभी भाभी कति छन् भन्ने कुरा उसले टाढैबाट देख्यो भने थाहा पाल्छ हेर्नुहोस् है। रानीवनको एउटा 1 करोडको योजना होल्डिङ, हाम्रो यो लिफ्टिङ होल्डिङ, यहाँ गढीगाउँ ठुल्डुङ्गाको अस्ति ए उहाँहरूले गएर पहिलो समिति गठन गरेर यो खरिद समितिको चाहिँ ओरिएन्टेसन अभिमुख बैठक बसेर आउनुभयो, मुद्दा पहिले पुगेको छ हेर्नुहोस्। अब यी सबै समस्या भएको हुनाले अब त्यहाँको मात्र नभएर 6 वटाको त्यस्तो छ, त्यो बाँसीले मात्रै मिलाएछ हेर्नुहोस्। बाँसीले के मिलाएछ भन्दाखेरिमा त्यहाँका राजनीतिक दलका जो चिप छन् नि, एउटा योजनाको अध्यक्ष चाहिँ तपाईँको मिनबहादुर बुढा भएछन्, अर्को योजनाको अध्यक्ष चाहिँ भनेको कर्णबहादुर साई भएछन्, रमेश दसौँदीको अब बुढीलाई चाहिँ कोषाध्यक्ष बनाएछन्, हाम्रो भद्रे दसौँदी भन्ने माओवादीकोलाई चाहिँ सचिव बनाएछन् हेर्नुहोस् बाँसीमा। अनि यो 4वटा योजनाको सम्झौता हुँदैछन्। अब सरस्वती प्राविको एउटा साँझुको पहिरो घेरबा तथा त्यहाँ बायो इन्जिनियरिङ गर्ने छ, त्यस पछाडि आएर एउटा बडामान नर्सरी भनेर त्यसको एउटा नर्सरी स्थापना गर्नेछ, तालिम र प्रविधि सिकाइसकेको छ, अब त्यसको चाहिँ ट्रान्सलेट गर्ने काम बाँकी छ। अनि ठुल्डुङ्गा गढी ठुल्डुङ्गा चाहिँ यो बहुउपयोगी योजना भन्ने छ, त्यहाँ घेरबार छ, वृक्षारोपण छ, पानीको मूल सुधार छ, अनि पाइपलाइन छ, सिँचाइ छ, पोखरी छ। अनि त्यो कार्यक्रम। अनि त्यस पछाडि गएर अर्को चाहिँ तपाईँको यो अघि मैले नाम लिएँ यो राचुला टाकुरी खोला राचुला लिफ्टिङ, अब यिनी योजनाहरूको र अनि एउटा अर्को कुरा छ भगवती माफीको तपाईँको यो के भन्छ यो अपाङ्ग मैत्री अथवा के शौचालय निर्माण छ, महिला मैत्री बाल मैत्री शौचालय र पानीको धारा ट्याङ्की सहितको बन्ने छ। तर यहाँ पनि तपाईँको जग्गा नपुगेर समस्या भएको छ, फिल्डभरि कि त मध्य फिल्डमा हाल्नु पऱ्यो, साइडमा जग्गा भएन, कि चाहिँ त्यो तपाईँको पुरानो जो अगाडिपट्टि त्यो प्रयोगमा नभएको शौचालय छ त्यसलाई खोलेर बनाउनु पर्ने, तर उसले तोड्ने काम गर्दैन, विद्यालयको समिति पनि छैन, विवेचकको समिति बसेर निर्णय गरेर त्यसको मूल्याङ्कन तोडेर विद्यालयले 20% श्रमदानको जिम्मा लगेर त्यसको सम्झौता गर्नुपर्नेछ। अब यो 3-4 कामहरू लक्ष्यसँग जोडिएका सम्बन्धित छन्। यसको लागि सबैले चाहिँ अब सकारात्मक ढङ्गबाट सोधिने काम हुनेछन् र यो वर्षमा पुनः 10 गते या 11 गते खानेपानी, सिँचाइ, विपद अनि जलवायु अनुकूलनको क्षेत्रमा थुप्रै कामहरूको बारेमा 10 गते या 9 गते फेरि एउटा DDR बैठक वडामा बस्दैछ। त्यसले आगामी वर्षको लागि थप प्लानहरू सुनिश्चित गरेर जानेछ, त्यो जानकारी गराएँ। पुल यो ठेकादारलाई ताकेता लाउँदा लाउँदा यो वर्ष ढलान भयो। ढलान सकिसकेपछि अहिले साइडको सेटरिङ खोलेर त्यसको टोचन बेरिङ राख्ने काम चाहिँ अब आज 6 गते 7 गते हिजोलाई महिना पुग्यो, 35 दिनबाट त्यो काम गर्ने भने साइड सेटिङ खोलेर सेटिङ तयार गर्दैछ। अब त्यसको कति दिन लाग्छ, त्यो टोचन सक्सेस भएपछि त्यसको साइडको काम हुने हो। सायद यो महिनाभित्र अब त्यसले टोचन सक्सेस गरायो भने त्यस पछाडि तपाईँको एक साइडको काम गरेर अर्को साइडको काम गर्दै पनि माटोले पुरेर पनि गाडी चलाउने भन्ने प्रयत्नको साथ त हामीले दबाब दिएर लागेकै छौँ। अब त्यति हुँदा पनि कुनै परिवेशले सकिएन भने अब त्यसलाई अब दुःखको विषय हुनेछ। जे होस्, यो वर्ष अब ढलानको अब त्यो टोचन सक्सेस हुँदा बित्तिकै अब हाम्रो बाटोलाई चाहिँ अगाडि बढाउने प्रक्रिया चाहिँ सुरु हुनेछ।
खानेपानी आयो अब त्यसपछि
अनि यो खानेपानीको कुरा गर्दाखेरिमा यो विशेष गरी खानेपानीसँग सम्बन्धित हुँदाखेरिमा यहाँ सरकार कुरा उठाउनुहुन्छ। म तपाईँलाई भन्छु, मैले ती खानेपानी समितिका जम्मै खानेपानी समितिका अध्यक्षहरूलाई पनि आज बोलाएको छु। मैले जवाबदेही वक्ताको रूपमा उहाँलाई खबर पठाएको छ, एकजना पनि आउनु भएको छैन खानेपानी समितिका। खानेपानी समितिमा के छ भने राज्यले बजेट दिइसकेपछि उहाँहरूले आउने वडा कार्यालयमा केवल सम्झौताको सिफारिस, भुक्तानीको सिफारिसको लागि मात्र हो, आउनुहुन्न। अनि वडा कार्यालयमा समस्या पऱ्यो, उता आउँदाखेरि मुद्दा पानी आएन, वडा अध्यक्षलाई नल खोलिदिने हो। तपाईँहरूले पैसा तिर्नु भएको छ, राज्य एउटा योजना ल्याउनु भएको छ, लगानी भएको छ, खोइ जवाबदेही तपाईँहरूले आफ्नो योजनाको बारेमा गुणस्तर हेरे होइन। यहाँ वडाको कर्मचारी गरौँ, अझ हामीले भनेको छ तपाईँलाई दुःख हुन्छ, आउनु साझेदारी गरौँ, बिल छपाएर ल्याउनुहोस्, समिति दर्ता गर्नुहोस्। पारिश्रमिक बापतको हामीले एउटा वडा कार्यालय दुईवटा धारा लाउनु छ, 500 उताले 12 महिना पैसा दिन्छु भनेर पनि भनेको छौँ हामीले पानी लाउने प्लम्बरलाई। तर हाम्रा संरचना गतिला नभएर हुन् कि, हाम्रा प्लम्बरको ढङ्ग नपुगेर हो कि, हामी उपभोक्ताको ढङ्ग नपुगेर हो कि,
एउटै खानेपानीको अध्यक्ष उपस्थित थिएन त यहाँ।
स्रोत छ पानीको, तर बिग्रियो किन भन्दाखेरिमा समितिलाई पनि गत वर्ष हामीले यहाँ समिति मूलधन दर्ता गर्न लगाइयो, प्रक्रियाले सबै कुरा गर्यौँ र खानेपानीलाई पनि भनियो र प्रत्येक घरमा मिटर सिस्टमबाट पानी चल्ने भनेर चाहिँ तपाईँको एक वर्ष अभियान चलाएर घर घरमा मिटर लगाइयो। तर तपाईँले जो पानीका कुरा उठाउँछ, तपाईँले नै मिटर फुत्काएर पाइपका धाराभन्दा पोरीबाट पानी लिएर खला जोड्नु भएको छ त अनि पानी कहाँबाट आउँछ? अनि तल घरले पानी खोल्दैछ, माथि घर पानी आउँछ। सबभन्दा अग्लो ठाउँमा यहाँ छ धारा, पल्तिरका सबै धारा खोल्दैन, यो डाँडामा परको स्वास्थ्यमा पानी पुग्दैन, गहिराले पानी तानिदिन्छ होइन। त्यसो भएको कारणमा समितिका मात्र होइन, तपाईँ हाम्रा पनि समस्या छन् खानेपानीको सन्दर्भ र विषयमा। यो विषयमा यहाँको समितिसँग होस् या गढी गाउँको होस् या तल 4 नम्बरको या बडामानको या गोर्तीको, यी 6वटा हाम्रा 8वटा स्किमहरूका सबैमाथि समस्या छन्। म आग्रह गर्छु तपाईँहरूको खानेपानी आउँदाखेरिमा स्रोत बिग्रियो अथवा भएन त्यसको विषय आउँदाखेरि समस्या टर्स लिनु पर्दैन, आउन बनाउने ठाउँ चाहिँ बनाऊ। हामी एक वर्षभित्रमा प्रत्येक घरमा चाहिँ सुरक्षित खानेपानी पुर्याउने छौँ, यो वर्ष सक्नेछौँ भन्ने हाम्रो प्रतिबद्धता छ। र रेकर्डमा पनि अब 12वटा घर मात्रै पुगेका छन्, जुन घरमा चाहिँ तपाईँ मिटर जोडेको धारो छैन, अरू सबै यो वर्ष कम्प्लिट हुन्छन्। हेर्नुहोस्, सबै कम्प्लिट हुन्छन्। तर चलायौँ कसरी भन्ने कुरामा तपाईँ हामी प्रयोगकर्ताको पनि हुन्छ, किनकि हामीले पानी मिटरबाट चलाएका छैनौँ, हामीले धारोबाट पानी चलाएका छैनौँ, हामीले अलग ढङ्गबाट पानी चलाएका छौँ। पानीको मात्रा बढाएको छ, बग्या छ, खोइ मात्रा नापेको, विद्युत मिटर सिस्टम बनेको, विद्युत बाल्न लागेको कतिपय विद्युतले तपाईँको एक महिना नत्र अर्को वर्ष ब्याज जान्छ हो, खानेपानी त्यही गरिदियोस् न, तब पानी कन्ट्रोल हुन्थ्यो। तर यहाँ समितिले पनि त्यो प्रक्रिया पुर्याउन सकेको छैन, प्लम्बरले त्यो कार्यान्वयन गर्न सकेको छैन। अनि पानी चाहिँ जसले जतातिर प्रयोग गर्यो, कोही बगाइदिएको छ, कोही पाएको छैन, यो समस्या भएको छ। यसको निमित्त आउँदाखेरिमा आगामी दिनहरूमा तपाईँको खानेपानी यहाँका समग्र योजना जति पनि छन् यिनीहरूलाई बसेर व्यवस्थापन गर्नको निमित्त खानेपानी समिति, खानेपानी काम गर्ने प्लम्बर र तपाईँ हामी सरोकारवाला सम्पूर्ण उपभोक्ताहरू लागेर खानेपानीले चाहिँ व्यवस्थित गराउनुपर्छ भन्ने म यहाँलाई सुझाव दिन चाहन्छु। लगानीमा हुने कुराको हामीले फिल्ड भिजिटको लेटर मैले दिइसकेँ। अब कन्सल्टेन्सीबाट हायर गरेर चाहिँ तपाईँको यसको इस्टिमेट निकाल्ने काम हुनेछ। यो स्थानीय विकास पूर्वाधार कार्यालयले नै केन्द्रदेखि नै यो कार्यक्रम गर्ने भयो भने यसको भिजिट भइसकेको छ। र अर्को कुरा, हामीले हाम्रा यहाँका ग्रामीण सडकहरूको चाहिँ एउटा गुरु सडक सञ्जाल योजना हामीले चाहिँ अब बाटा प्रस्तावित भोलिको दिनमा यहाँदेखि यहाँसम्म नि बाटो पुर्याउनु चाहिँ आवश्यक छ भन्ने ठानिएका र अहिले खोलिएका बाटाहरूलाई पनि ती बाटाहरूलाई फराकिलो चौडा र गुणस्तर बनाउनको निमित्त 19वटा बाटाको चाहिँ हाम्रो वडाभित्रका 19वटा बाटाहरूको चाहिँ प्लान सेट गरेर डिजिटल योजनामा भएको छ। तपाईँहरूले केही दिन पछाडि मोबाइलमा टाइप गरेरै हाम्रो बनेको प्लानहरू हेर्न सक्नुहुनेछ र शिक्षातर्फका पनि ती योजनाहरूलाई पनि तपाईँहरू हेर्न पाउन सक्नुहुनेछ। र अन्तमा हाम्रो स्वास्थ्य के अरे प्रहरी चौकी अनि यहाँको स्वास्थ्य भवन, अब एउटा भवन रह्यो कहिले नउठाएको सरोकारको विषय, यो ठेकादारसँग त मेरो 3 महिना भयो बोलाचाली पनि छैन, धन्य अब हाटमिस सामिस भएको सम्भव मेरो मात्रै यो ठेकादार बच्या, नभए त मैले पिटाइ नै गर्थेँ। किनकि राज्यको पैसा 3-3 वर्षको करोडौँ लगानी गर्दा प्रत्येक वर्ष फ्रिज फाल्छ, काम गर्दैन। तर धेरै ठुला मोटा कुरा गर्न काम गर्दैन भने कालो सूचीमा भनेर वैशाख 4 गते निर्णय गर्यो कार्यपालिकाले। भोलिपल्टबाट आएर काम गर्न लागेको छ। प्रत्येक दिनको 17,000 रुपियाँ जरिमाना पर्छ। यदि भोलि त्यो भवन पुरानो ठेकादारले पैसा तपाईँ नागरिक सबैले साथ दिनुहोला, किनकि यसलाई चाहिँ कारवाही गर्नै पर्छ। किनकि 7 वर्ष लाएर भवन बन्दैन, प्रति वर्ष पैसा फ्री जान्छ, कामदारको पैसा पाउँदैन, तर उसैलाई हामीले ठुलो मान्नुपर्ने आवश्यकता कहीँ पनि छैन। त्यसो भएको हुनाले हामीले यसलाई निर्णय हानिसकेका छौँ। यदि उसले चाहिँ जरिमाना तिरेर भवन बनाउने या फर्म कालो सूचीमा हालेर ब्याङ्क ग्यारेन्टी थुत्ने दुईवटा विकल्प दिएको, उसले अब म जरिमाना पनि तिर्छु भवन बनाउँछु भनेर लागेको छ। बनाउने चिज बनाउँछ भने बनाओस्, आफ्नो पैसा लागोस्, हामीले सरकार भएन काम अहिले गरिराखेको छ, गरोस्। अब भवनको विषयमा त्यो छ। सहभागी होइदिनु भयो होइन, यो चाहिँ अङ्कलले एउटा दिनुभएको छ, यो सबैलाई जानकारी भएको कुरा हो। अहिलेको नयाँ सरकारले नयाँ नीतिमा दैनिक रूपमा काम लाग्ने आउने फेरिएको बुझियो र सबलाई घट लागेको कुरा भनेको 2 दिन बिदा हो। त्यसले गर्दा कर्मचारीलाई बडा आनन्द भएको छ। शुक्रबारसम्म अबेर बस्यो त आइतबार बिहानै आउनु पर्थ्यो, हाम्रो सचिव त यहीँ बस्थ्यो नि। अब वडामा बाइक छ, 2 दिन किन बस्ने, भुइँको बारेर शुक्रबार बेला 5 बजे 7 बजे सुर्खेत पुग्छ, आइतबार 7 बजे 9 बजी आउँछ। सरकारले त सुविधा दिएको नि त कर्मचारीलाई। अब 2 दिनसम्म आउँदाखेरिमा अब मलाई पनि मजा भएको छ, किनकि अब 2 दिनसम्म त मैले मकै गर्न पाउँछु नि त आइतबार सोमबार, त्यो भएर चाहिँ ठिक छ। यिनी कुरामा आउँदाखेरिमा अन्यथा हामीले यहाँको अझ गुणस्तरीय निमित्त हामीले गर्नुपर्ने सूचकहरू, हाम्रो नमसम्म प्राप्त गर्नुपर्ने कुराहरू, हामीले मर्यादित शासन र जनमैत्री सेवा दिनको लागि हामीसँग थुप्रै अपुग्ताहरू छन्। अझै कतिपय कुरा त यहाँले गर्नु भएन। मत सर्वेक्षणमा नि दुईवटा कुरा हामीसँग छैन, तर हाम्रो सेवा गराइले चाहिँ ठिक छ भनिदिनु भएको छ। हामीसँग दुईवटा चिज छैन। जो अघि हाम्रो भाइले चाहिँ प्रश्न उत्तरको 17 जनाको रिपोर्ट सुनाउनु भयो, तपाईँ यतिजना बस्नुभयो, जो यी सूचकहरूमा 15वटा क्वेसन थिए, 25वटा, र यहाँ सहभागी हुनुभयो, सबैले ठिक छ, राम्रै गरेको छ, राम्रै भएको छ भनिदिनु, ताली पड्काइदिनु, तर दुईवटा चिज हामीसँग छँदै छैन। त्यो कुरामा तपाईँले समर्थन गरिदिनु भएको छ। जुन भनेको छ भनेको हाम्रो वडा कार्यालयमा नागरिक बडापत्र भन्ने कहीँ देख्नुभएको छ, हामीले टाँसे आएन। अर्को हामीसँग चाहिँ तपाईँको सूचा मुद्दा पेटिका, उजुरी पेटिका भन्ने हुन्छ, यो दुईवटा चिज राखेको छैन। त्यो किन भन्दाखेरिमा हामीले चाहिँ उता सातधारीमा मधुरो थियो, त्यो ग्यास च्यातिया थियो, त्यसलाई ल्याएर यहाँ राख्दै गर्दा हामीले नयाँ प्रिन्टेड गर्न लगायौँ, त्यो बिचमा हरायो, त्यो उता आइदिएन। फेरि हाम्रो यो बैठा भन्ने प्राविधिक थियो नि, ऊ साथीले के भन्छ यो नागरिकबाट के उल्टो प्रकार ग्यास बालिदिएछ हेर्नुहोस्। अब त्यही प्रिन्टेड गर्नलाई हामीलाई समस्यामा त स्वाभाविक जानकारी आए। अब हामी त्यसको बारेमा उजुरी पेटिका त हामीसँग हामीले त्यो राखेनौँ, थिएन नै, अब राख्नेछौँ।
हामीले प्रतिबद्धता पत्र तयार गरेका छौँ, यहाँ हस्ताक्षर गर्न लगाउँछौँ।
ल त्यो बनाउँदै हामीले यो वर्ष हामीहरू अब बनाउँदैछौँ। हामीले केही भन्दाखेरि जो भन्नु भने चालु खर्च के हुन्छ विविधबाट, हाम्रो सोच त के छ भने यहाँ आएर एउटा हेल्पलाइन बनाउने, एउटा कोठा बार्ने, हामीसँग बच्चा बोकेर सेवा गराइ आउनुहुन्छ, एउटा डेलिभरी महिला सेवा लिन आउनुहुन्छ, उहाँलाई चाहिँ दुध बच्चालाई दुध चुहाउने स्तनपान कक्ष, अनि बुढो आमा सेवा लिन आउनुहुन्छ, घाममा तातिएर उहाँलाई गर्ने एउटा रेस्ट रुम, अपाङ्ग व्यक्ति आउनुहुन्छ, अपाङ्ग मैत्री एउटा कक्ष, हामीले बनाउनु पर्ने कुरा त सूचक र नमसमा त यिनी छन्। त्यसो भएको हुनाले हामी ती कुरालाई पनि पुरा गरेर चाहिँ हाम्रो अर्को सार्वजनिक सुनवाईमा तपाईँहरू पुग्दा हाम्रो 99 नम्बर प्राप्त हुने गरी त्यसो त पुरा गर्ने प्रतिबद्धता म वडा अध्यक्षको तर्फबाट र जनप्रतिनिधिको अन्तिम कार्यकालको तर्फबाट नि म यो तपाईँको बिचमा प्रतिबद्धता राख्दछु। र साथै हामीले यो 5 वर्षभित्र जसरी योजना बनायौँ, कोही व्यक्तिगत कोही नातावाद कहीँ केही गरिएको छैन। जहाँसम्म लाग्छ सार्वजनिक धन र सरोकारमा उठेका विषयवस्तुलाई प्राथमिकता लिएर हामीले कार्यान्वयन गरेका छौँ र यो वर्षको आगामी बजेटलाई पनि हामी त्यही धरातलमा उभिएर हामी गर्नेछौँ। 8वटा टोल विकास समितिको टोल स्तरका भेला भइसकेका छन्। हामी भोलि पर्सिमा समय छुट्याएर टोल विकास समितिका अध्यक्ष, हाम्रो जनप्रतिनिधि, राजनीतिक दल लगायतको मान्छेको हामी एउटा सर्वपक्षीय बैठक बस्छौँ र तपाईँले 1 नम्बरमा जे लेख्नु भएको छ त्योभन्दा तलका 2 नम्बर त्यो केही अरे पनि हुनेवाला छैनन् र बजेट भागा चाहे हाम्रो हिसाबमा 1 लाख परोस् चाहे 10 लाख परोस्, त्यही अनुपातमा पाइनेछ। र फेरि अर्को कुरा, यहाँ उपभोक्ताहरू आउनु भएको छैन, दुईटा चुन्टाउराको जाली, तलको भैरव मन्दिर लगायतका अन्य योजनाहरू भुक्तानी गर्न बाँकी रहेकोमा उपभोक्ता कृपया ढिला नगरिदिनु होला। महाबु गाउँपालिकाको यो वर्ष कार्यान्वयन हुने बजेटमा पनि 75 लाख रुपियाँ समानीकरण बजेट नआउने हामीलाई चिठी प्राप्त भइसक्यो। त्यसो भएको हुनाले अब गत वर्ष पनि मालदाको मन्दिर पैसा रोकिनुको कारण आउँदाखेरि महाबु गाउँपालिका वडा नम्बर 5 को आयोजना र बस्ताकोटी मिडिया प्रणाली को सहजीकरणमा आयोजना गरेको यस सार्वजनिक सुनवाई कार्यक्रममा यहाँहरू एकदम सभ्य र भव्य तरिकाले उपस्थित भएर आफ्ना गाउँ बस्तीका आफ्ना व्यक्तिगत मनसाय, गुनासा, जिज्ञासा, सल्लाह सुझाव सहित रचनात्मक सहयोग दिएर यो 5 नम्बर वडालाई सुशासन र एउटा जनमैत्री, एउटा पारदर्शीपूर्ण शासन व्यवस्था सहितको स्थानीय सरकार बनाउनको निमित्त यहाँहरूले खेल्नुभएको जुन भूमिका र दिएका सुझाव छन् यसलाई ग्रहण गर्दै भोलिका दिनहरूमा पनि यहाँहरूको सहयोग र अपेक्षासँगै यो महाबु गाउँपालिकालाई चाहिँ एउटा समृद्ध पालिका, सुशासन र पारदर्शीपूर्ण स्थानीय तह बनाउनको निमित्त भोलिसम्म तपाईँ हामी भोलि यो जिम्मामा म रहौँला या नरहौँला, तपाईँहरू अर्को कोही आउला कोही हौला नहौला, तर पनि सबैभन्दा प्रमुख भनेको हाम्रो गाउँठाउँको सुन्दरता र हाम्रो विकास र समृद्धिको कुरा नै मुख्य रहनेछ। हाम्रा यहाँका सांस्कृतिक धरोहरहरू, हाम्रा यहाँका पहिचानहरू, हाम्रा यहाँका रीतिरिवाजहरू, यिनलाई संरक्षण प्रवर्धन र यिनलाई चाहिँ विस्तार र प्रचार गरेर चाहिँ हामीले यहाँको आर्थिक समृद्धि र हाम्रो यहाँको रैथाने बाली र कृषिलाई प्रवर्धन गरेर यहाँको जीवन निर्वाहको एउटा माध्यम बनाउनको निमित्त यहाँहरूकै माझमा यहाँहरूकै सहयोग सल्लाह र सुझावको आधारमा रहने हाम्रो यो 5 नम्बर वडा कार्यालय र हाम्रो कर्मचारी टिम समग्र यहाँहरूको बिचमा साझा प्रतिबद्धता राख्दै यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। फेरि हामी प्रतिबद्धता सहित समापनमा उभिनेछौँ। धन्यवाद।
महाबु गाउँपालिका वडा नम्बर 5 को आयोजनामा र बस्ताकोटी मिडिया प्रणाली दुल्लु नगरपालिका 7 को सहजीकरणमा सञ्चालन भएको सार्वजनिक सुनवाई कार्यक्रमको हामी अन्तिम क्षणमा छौँ। त्यस कारणले गर्दा आज केही प्रतिबद्धताहरू बनेका छन्, आगामी दिनमा 100% हुनेछन् भनेर ती प्रतिबद्धताहरूमा हस्ताक्षर पनि गरिनेछ। प्रतिबद्धता बुँदामा लेखिएको छ, 6वटा रहेका छन्, म सुनाउँछु। प्रतिबद्धता नम्बर 1 मा वडा कार्यालयमा नागरिक बडापत्र निर्माण गराई सेवाग्राहीले देख्ने गरी राखिनेछ। 2 नम्बरमा वडा कार्यालयमा उजुरी पेटिकाको व्यवस्थापन गरिनेछ। 3 नम्बरमा वडाका विकास निर्माण लगायत जनसरकारका निर्णय गरिँदा यसअघि जस्तै सर्वदलीय सर्वपक्षीय निर्णयबाट अथवा बैठकबाट अघि बढ्नेछन्। 4 नम्बरमा वडाभित्र सञ्चालित हरेक योजनाको गुणस्तरीय निर्माणका लागि अनुगमन गर्दै योजना सुनवाई समेत गरिनेछ। 5 नम्बरमा यस वडा प्रवेशको प्रवेशद्वार
रपट खुला।
रपटर खोला पुल निर्माण र त्यसको सञ्चालनको लागि वडाबाट खबरदारी गर्ने र 6 नम्बरमा वडाले आज जस्तै हरेक वर्ष निरन्तर सार्वजनिक सुनवाईको आयोजना गर्नेछ। यिनै 6वटा बुँदामा लेखिएका प्रतिबद्धताहरूलाई यहाँहरूले पास गर्नुहुनेछ ताली बजाएर, त्यसपछि हस्ताक्षर गरिनेछ।
ल ताली बजाउनु।
यात्रा थियो भने पनि रोकेर यस्तो महत्त्वपूर्ण कार्यक्रम छ, हामी गएपछि केही हुन्छ भनेर कार्यक्रमलाई चासो राखेर आफ्नो जनसरोकारका विभिन्न जनचासोका विषयहरूलाई लिएर आउनुभयो, छलफलमा सहभागी हुनुभयो। कार्यक्रममा यहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै आगामी दिनहरूका यस्ता कार्यक्रममा पनि आउनको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो चियासम्म तपाईँहरूलाई खुवाउन सक्ने क्षमता भएको हुनाले सामान्य गर्मीको समय पनि छ भनेर फ्रुटी व्यवस्थापन गरिएको छ। सबैजनाले ग्रहण सेवन गरेर गइदिनु होला भन्ने जानकारी गराउँदै आजको कार्यक्रमलाई यहीँ समापन गरिदिन हुनको लागि सम्पूर्ण सभाध्यक्षज्यूहरूलाई अनुरोध गर्छु। हस्, thank you.
तपाईँले गएको बेला यसरी चाहिँ।